शरीरलाई छुएको छ, अब यो शरीर पनि तपाईँको हो, तपाईँले चाहनुहुन्छ मलाई जिउँदो राख्नु सक्नुहुन्छ, होइन? यदि तपाईँले मलाई यतिको दिनको लागि मात्रै बोलाउनु भएको भने चाहिँ मलाई आज नै लानुहोस्, मलाई तपाईँको महिमामा बोलाउनुहोस्। मैले यसरी प्रार्थना गरेँ प्रभुलाई। अनि त्यहाँदेखि मलाई शान्ति भयो। होइन भने चाहिँ मलाई अहिले नै जाति पार्नुपर्छ, अनि म उठेर तपाईँको सेवा गर्छु बाँचेर। अनि थपक्क मैले कति घन्टा प्रार्थना गरेँ मलाई थाहा छैन, प्रभुलाई भने सबै कुराहरू होइन मेरो। अन्त त्यहाँदेखि चाहिँ मलाई शान्ति भयो उठेपछि। अनि त्यो बिमारहरूले पनि छोडेर गयो, पराइदेखि ज्वरो पनि आउनु छोड्यो, खानाहरू पनि खाने सबै जोस। एकैछिनमा मेरो जीवनमा एउटा अचम्मको काम भयो। अनि म जाति भएँ, किनभने त्यो त मेरो लागि शत्रुले मलाई पुरा निफुनेको मात्रै हो नि त। जहाँनिर विनाश र नाश आउँदैछ, मृत्यु आउँदैछ नि प्रिय हो, त्यो मृत्युको अगाडि जीवन आउनु लागि चाहिँ जहिले नै बलिदान हुनुपर्छ। बलिदान बिना चाहिँ जीवन आउँदैन। बलिदान है, प्रभु येशू मसीहको बलिदानमा हामीले जीवन र छुटकारा पाएको। जति नै कुराहरू आए पनि नि हामीले प्रभुलाई हेऱ्यौँ भने परमेश्वरले हामीलाई एकदमै साथ दिनुहुन्छ। अनि यस्तो जीवन हो हाम्रो दिदीबहिनीहरूको चाहिँ कि एकदमै महान एउटा भूमिका निभाउन सक्ने जीवन हो हाम्रो प्रभुको महिमाको लागि है।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
सहारा बिनाको यो जीवनले ख्रिस्टमा आज सहारा पाए।
ल सबैलाई जय मसीह। अब प्रभुको इच्छा आजको दिन भयो, प्रभुलाई धन्यवाद होस्। अब मेरो नाम चाहिँ रूपा गुरुङ है, हजुरहरूलाई अघि आन्टीले परिचय दिनुभयो। अनि म चाहिँ फिकल एलिजाबेथबाट आएको। त आजको दिन प्रभुले जे पनि छ उहाँको विचार हाम्रो लागि प्रकट गर्नुहुनेछ। पहिला हामी एक दुईवटा भर्स पढ्नेछौँ। लुका 23 अध्यायको एउटा पद पढौँ, 23 को 28 पदलाई सबैले निकाल्नुहोस्। अनि 23 को 28 मै पढ्नेछु है, अहिले बादमा ढिलो हुन्छ होला। तर येशूले तिनीहरूतर्फ फर्केर भन्नुभयो, हे यरूशलेमका छोरीहरू हो, मेरा निम्ति नरोव, तर आफ्नो निम्ति र आफ्ना छोराछोरीहरूका निम्ति रोव। हितोपदेश 14 को 1 पनि पढौँ, त्यहाँनिर पनि आउनुहोस्, निकाल्नेछु। यसलाई चाहिँ हामी सबै मिलेर पढौँ। हितोपदेश 14 को 1, 14 को 1 सबैले निकाल्नुहोस् अनि हामी पढ्नेछौँ है एकैसाथ। ल, 14 को 1। हरेक बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छे, तर मूर्ख स्त्रीले आफ्नै हातले त्यसलाई भत्काउँछे। र म सबैभन्दा पहिला चाहिँ म मेरो जीवन, मेरो आफ्नो जीवनको निम्ति, मेरो परिवारको निम्ति प्रभुले गर्नुभएको काम, त्यो एउटा गवाही टेस्टमनी म बताइरहेको छु। अनि अब हुन त मैले गवाही त कतिवटा जग्गाहरूमा जग्गा जग्गा मैले बताइसकेको छु है। अनि आज चाहिँ मलाई प्रार्थना गर्दै गर्दै यस्तो प्रकारको एउटा परमेश्वरले मलाई अगुवाई गर्नुभयो। मैले हरेक ठाउँमा जहाँ जहाँ परमेश्वरको गवाही बाँडेँ, त्यहाँ चाहिँ मैले प्रभुलाई पाएकोदेखि अनि बोलावट पाएर प्रभुको सेवा गरेर अनि मेरो विवाह भएको 2000 साल, ए, होइन, नाइन्टी, के भन्छ, 2000 साल होइन, अन्ठाउन्नबेमा मेरो बिहा भएको, त्यहाँसम्म मात्रै पहिले पुऱ्याएर चाहिँ, अन्त त्यहाँदेखि यताको कुरा चाहिँ बताएको थिइनँ। आज चाहिँ म विवाह भएदेखि यताको मेरो पारिवारिक जीवनको कुराहरूलाई नै उद्देश्य गरेर ल्याउनेछु है। र अब जे होस् मैले प्रभुलाई चाहिँ पाएको कुरा सबसे सुरुमा भन्छु। मेरो जन्म चाहिँ गौरादह, झापाको गौरादह भन्ने ठाउँमा 2034 सालमा भएको हो। तर त्यहाँनिर जन्मेर म मेरो दुई दाजुहरू अनि एक भाइ एक बहिनी, जब हामी पाँचजना हुँदा मेरो बाबा, म चाहिँ त्यस्तै 7-8 वर्षको पनि पुगेको थिइनँ, मेरो सबसे सानो बहिनी 1 वर्षको हुँदा बितेको। अनि हामीले सबै त्यहाँको टोटल फ्यामिली चाहिँ हामी फेरि त्यो गौरादह बजारदेखि छोडेर महाभारत चाहिँ मेरो आमाको माइत गाउँ हो, अनि त्यहाँ हामी जानु परेको थियो। अनि त्यहाँदेखि उसो चाहिँ मेरो माइती गाउँको एड्रेस चाहिँ महाभारै हो। अन्त त्यति बेला त प्रभु पाएको थिएन, मेरो आमाले।
पछिबाट प्रभु पाउनुभयो महाभारतमा आफ्नो माइती गाउँमा गएर। अनि त्यो समय भनेको अहिले के अरे त्यो मेरो आमाले प्रभु पाउनुभएको चाहिँ नेपालमा चाहिँ त्यति बेला जस्तो स्वतन्त्र थिएन। अनि त्यो चाहिँ 45 सालतिरको कुरा हो है। अन्त त्यति बेला चाहिँ अब स्वतन्त्र प्रकारले सेवा गर्नु पाउँदैन थियो, पञ्चायती समय नै थियो। अन्त त्यो समय मेरो आमाले जब माइती गाउँमा गएर हामी त्यहाँ बस्नु पर्यो, अनि त्यति बेला प्रभुलाई पाउनुभयो। अनि त्यस पछाडि चाहिँ अनि त्यो 45 सालमा म 11 वर्षको थिएँ। मैले पनि त्यति बेला ग्रहण चाहिँ गरेको आमाको साथमा यसो भित्रभित्र हामी कतिवटा जुटेर सेवाहरू गर्थ्यौँ बेलुकाको टाइममा। अनि आमाहरूले अब त्यहाँनिर मेरो गाउँमा महाभारत भएकोले गर्दा होइन, त्यहाँ मेरो जिम्मेवारी अङ्कलहरू हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ पछि अब उहाँहरू त्यो मण्डली स्थापित भयो, अहिले पनि एलएनसी प्रभुको घर छ, मण्डली छ। अनि त्यहाँको जिम्मेवारी अङ्कलहरू चाहिँ सुरुवातको त्यति बेलाको उहाँहरू चाहिँ सुरुको विश्वासीहरू हुनुहुन्थ्यो, याम अङ्कलहरू, अन्त अरू यो पवित्र नानाहरूको फ्यामिलीहरू त्यहाँ हुनुहुन्थ्यो, सावित्री नानाहरू सबसे पहिलो फलहरू हो। अनि मेरो आमासँग जाँदा मैले अब त्यता म लग्दिनँ, लामो हुन्छ, त्यतापट्टिको कुराहरूलाई मैले पहिल्यै बताएको छु है गवाईमा। अन्त मेरो आमाले त्यहाँ मलाई पनि लानुहुन्थ्यो सङ्गतिमा। अनि मैले त्यति बेला प्रस्ताव चाहिँ गरेँ, पापदेखि प्रस्ताव गर्नुपर्छ भनेर। त अब 11 वर्षको मान्छेलाई केही होइन त्यस्तो उयो भएन। अन्त अब जस मैले प्रस्ताव गरेको म एउटा विश्वासीको छोरी हो भनेर मलाई थाहा थियो। तर पछाडि फेरि म पढाइको क्रममा मेरो छ्यामा चाहिँ दोतान, दुधे दोतानमा सेवा गर्नुहुन्थ्यो। अनि दुधे नर्चोक भन्ने ठाउँमा बस्नुहुन्थ्यो। अनि त्यहाँ म आउनु पऱ्यो पढ्नुको लागि। अनि त्यति बेला चाहिँ मेरो एकदम टिनेज चाहिँ त्यहाँ बितेको, त्यहाँ दुधेमा दोतानमा मैले 2-3 वर्ष सङ्गति गरेको। अनि त्यहाँनिर मैले पछि चाहिँ सन्डे स्कुलमा त्यहाँ आइकन मैले खास गरी प्रभुलाई चाहिँ सन्डे स्कुलमा मैले ज्ञान पाएँ, प्रभुलाई चिनेँ है। अनि अब दोतानमा सङ्गति गर्दा अनि मेरो आत्मिक जीवन चाहिँ ब्याप्टिजम पनि दोतानमा नै मैले लिएको। अनि त्यहीँ आएर चाहिँ मेरो साँचो उद्धारको ज्ञान पनि मैले पाएको है। अनि दोतानमा सेवाहरू सङ्गतिहरू जान्थेँ, मेरो छेमाको छोराछोरीसँग सानसानो भाइ पनि थियो। सुरु सुरुमा त मैले प्रभुलाई अब बुझेको थिइनँ, अनि सेवाहरू जानु मलाई अल्छी लाग्ने, कोही बेलामा आधी बाटोदेखि बहिनी भाइलाई पठाएर म बसेर बल्ल सन्डे स्कुल छुट्टी भएपछि लिएर जान्थेँ, त्यस्तो टाइपको थिएँ म है। अन्त जस है आमा दिदीबहिनीहरूको चाहिँ ठुलो जिम्मा हुन्छ। मेरो आमा बोजू अन्त प्रभुमा छेमाहरू चाहिँ एकदमै राम्रो हुनुहुन्थ्यो। उहाँको कारण पनि, उहाँको प्रार्थनाको उत्तर पनि होला, मैले प्रभुलाई साँचो प्रकारले चिनेँ। अनि दोतानमा एकदम सन्डे स्कुल जाँदा जाँदा त्यति बेलाको हाम्रो सन्डे स्कुल टिचरहरू त्यहाँको जिम्मेवारी बढाएको छोरा छोरीहरू हुनुहुन्थ्यो, नवमी दिदी, मेरी दिदीहरू, अन्त अरू हाम्रो सिनियर टिचरहरू उहाँहरू नै हुनुहुन्थ्यो। अनि निक्लोस दाजुहरू हुनुहुन्थ्यो। अन्त हामी चाहिँ जुनियर ग्रुपमा पढ्थ्यौँ। अनि सन्डे स्कुलमा एक दिन दृष्टान्त बताइरहनु भएको थियो सन्डे स्कुलको दाजुले, आमा र छोरीको कथाद्वारा परमेश्वर र मान्छेको बिचको प्रेमको कुरालाई बताउनु हुँदै थियो है। अनि अब म पनि त्यस्तै अब सानैदेखि अटिर अटिर टाइपको आमालाई कति कुराहरूमा सताउने खालको थिएँ। अनि त्यो कथा जुन दिन आयो त्यो दिन चाहिँ एउटा छोरी जो चाहिँ एकदमै आमाले दुःख गरेर पाल्छ होइन, घर आगो लागि हुँदाखेरि त्यो बच्चालाई बचाउँदा आमा चाहिँ जलेर कुरूप भएको हुन्छ। अन्त त्यो छोरी जब कलेज पढ्ने लेभलमा पुग्छ अनि त्यति बेला आमा त हेर्नु नहुने, अब कुरूप जिउँदो त भयो तर उसकोमा केही पनि रूप चाहिँ थिएन। अनि त्यति बेला चाहिँ एक दिन उसको घरमा साथीहरू उसले बोलाएको हुन्छ। अनि त्यति बेला आमालाई लाजले नदेखाउनु के अरे देखाउनु नचाहने त्यो छोरीले, अनि आज तपाईँ बाहिर ननिस्किने आमा, मेरो साथीहरू आउँछ, अब जे होस् तपाईँले जे जे जति खानेकुराहरू तयार गर्छ टेबलमा राखिदिनु डाइनिङमा भनेको हुन्छ। अन्त उसको आमाले चाहिँ अब सबै कफीहरू रेडी बनाएर राखिदिएको त हुन्छ, तर चिनीहरू राखिदिनु चाहिँ भुलेकोले गर्दा अनि बिचमा आमाले आएर चिनी दिँदा चाहिँ अब देख्यो नि सबै साथीहरूले होइन, त्यो कुरूप आमालाई डरेर डरलाग्दो तर्साउने जस्तै हुन्छ क्या आमा चाहिँ। अनि सबै छक्क पऱ्यो, ला को हो ऊ चाहिँ भनेर सोद्धा छोरीले लाजले रातो न रातो भएर के भन्नु के भन्नु भन्नु। अनि आमा त गइहाल्छ चिनी राखिदिइराखेर। अनि त्यहाँदेखि त्यति बेला चाहिँ आमालाई अब छोरीले चाहिँ स्वीकार्दैन, मेरो नोकर्नी हो, त काम सघाउनु आउँछ भन्ने त्यसरी भन्छ। अनि आमाले भित्र गएर सुन्छ। अनि त्यो आमाले यति धेरै मन त दुख्यो, तर पनि उसले वास्तविक बुझेको थिएन छोरीले। अनि भरै साथीहरू गएपछि चाहिँ पुरा छोरीले कराउँदै आमालाई भन्छ, तपाईँलाई मैले ननिस्किनु भनेको होइन, किन आएको भन्दै कराउँदा चाहिँ त्यो दिन चाहिँ आमाले राखेर उसलाई आफ्नो वास्तविकता चाहिँ बताउँछ क्या, म को थिएँ, कस्तो थिएँ, एउटा राम्रो सुन्दर नक्सा फोटो एउटा लेडी एउटा देखाएर चाहिँ तिम्रो आमा चाहिँ यो फोटोको हो पहिला सुरुमा, तर हाम्रो घरमा हेर छोरी यसरी आगोले यो घर जल्दै गर्दा तँलाई बचाउनुको लागि त मरेको म हेर्न सक्दिनँ थिएँ, तँलाई बचाउनुलाई म छिर्दाखेरि चाहिँ म जलेर यस्तो भएको भनेर भन्छ होइन। अनि त्यो कुराले चाहिँ त्यो दिन चाहिँ दाइले भन्नुभयो, तिमीहरूले पनि कतै विश्वासीको छोराछोरी भएर लजाउँदै हिँड्छ होला, सेवा प्रभुको छोरी हो छोरा हो भन्नु पनि, तर प्रभुले हाम्रो लागि यसरी बलिदान भएर आज हामीले जीवन पाएको भन्दा चाहिँ मलाई साह्रो त्यो कथाले चाहिँ मेरो हृदयमा त्यो दिन प्रभु बोलेर क्या, म चाहिँ त्यो दिन साँच्चै पछ्ताप गरेँ। उहाँले कथा भनिसक्दा मेरो मन चाहिँ छ्या छ्या भएर मैले प्रभुलाई कति धेरै दुखी तुल्याएछु, म परमेश्वरको छोरी भएर मैले प्रभुलाई चिनेको रहेनछु भनेर त्यो दिन चाहिँ मेरो पक्का एउटा उद्धारको ज्ञान पाएको मैले महसुस गरेको छु। साँच्चै नै मैले पछ्ताप गरेर अनि त्यहाँदेखि उसो चाहिँ मैले परमेश्वरको विरुद्धमा चाहिँ त्यसरी कहिले पनि उयो गरिनँ। अनि त्यो चाहिँ अब मेरो सुरुवातको कुरा हो होइन। अनि मैले जस अब म यसलाई एकदम छिटो छिटो लानेछु है। अनि अब त्यही ठाउँमा म त्यसरी नै अब त्यो भनेको मैले 13-14 वर्षतिरको उमेरमा मैले साँचो पश्चातापी उद्धारको ज्ञान पाएँ, पश्चाताप गरेँ। अनि 15 वर्षको उमेरमै मैले त्यहीँ बप्तिस्मा लिएको। अनि 16, 17, 18 3 वर्षभित्र चाहिँ मैले प्रभुको सेवाको लागि तयार भएको थिएँ। अनि अब सङ्गतिहरू जब बप्तिस्मा लिएँ, अन्त बप्तिस्मा लिएको वर्ष चाहिँ परमेश्वरले एकदमै मलाई एउटा प्रतिज्ञा दिनुभएको थियो बप्तिस्मामा, तिम्रो नाम चाहिँ स्वर्गमा लेखेको छ भनेर रमाउनु भन्ने कुरा थियो। अनि मैले छ्यामालाई आएर देखाएँ, बप्तिस्मा पछाडि प्रतिज्ञाहरू दिनुहुन्छ पढाहरूले। अनि मैले आज यस्तो प्रतिज्ञा पाएँ छ्यामा भन्दा छ्यामाले आज बल्ल तेरो चाहिँ अब हुन्छ नि स्वर्गमा एन्ट्री भएछ, अब तँलाई प्रभुले स्वीकार्यो भनेर मलाई यस्तो प्रकारले बुझाउनु भयो, खुसी भएँ। अनि त्यस मैले बप्तिस्मा लिएपछि चाहिँ एकदमै प्रभुलाई म बुझ्न थालेँ, प्रभुको वचनहरूलाई पनि मैले जान्नु थालेँ। अनि एउटा चाहिँ मैले चाहिँ एकदमै एक दिन चाहिँ मत्ती, त्यो चाहिँ मत्ती कति 7:21, 22, 23 पद छ है, यो चाहिँ पढ्नै पर्छ। अनि मात्रै हामी त्यसलाई गर्नु मलाई। ल 7:21, 22, 23 पद कसैले पढ्दैन पनि हुन्छ, 21 पद मात्रै पढ्दा पनि भयो। यो चाहिँ प्रभुले मेरो जीवनमा एकदमै एउटा परिवर्तनको काम गर्नुभएको कुराहरू क्या। 7:21।
मलाई हे प्रभु, हे प्रभु भन्ने हरेक स्वर्गको राज्यमा पस्ने छैन, तर त्यो पस्नेछ जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्छ।
अन्त प्रभुको सेवामा गयो, वचनहरू आउँथ्यो। संसारमा त थुप्रो छ अरे क्या, हे प्रभु हे प्रभु भन्दै उहाँलाई पुकार्ने। अनि यो त्यही समयमा चाहिँ यस्तो मजाले भनेको छ, मैले यस्तो यस्तो गरिनँ र यस्तो यस्तो गरिनँ र तपाईँको नाममा भनेर एक दिन धेरै भिडले संसारले भन्छ अरे, मतलब प्रभुको पछि हिँड्नेले पनि, परमेश्वरको छोराछोरी हो भन्नेहरूले पनि, तर 23 पदले चाहिँ क्लियर गर्छ, तर परमेश्वरको इच्छा पुरा नगर्नेलाई चाहिँ प्रभुले चिन्दिनँ भन्नुहुन्छ अरे क्या। अनि त्यो चाहिँ मलाई साह्रै मेरो हृदयमा यो वचनलाई मैले पाएदेखि डर लाग्यो। अनि मैले प्रार्थना गर्थेँ, प्रभु मैले चाहिँ के गरेर तपाईँको इच्छा पुरा गर्ने होला, परमेश्वरको इच्छा चाहिँ मेरो जीवनमा के होला, यस्तो चाहिँ म सधैँ एकान्तमा हुँदा एक्लै हुँदा चाहिँ प्रार्थना गर्दा त्यो कुराको मेरो आत्माले मेरो मनले प्रभुलाई भन्थेँ क्या, म खोज्थेँ। अन्त अब मैले यस्तो गर्छु त्यस्तो गर्छु त भनिरहेको छु है, के होला, त्यति बेला पढ्दै गरेको थिएँ। अन्त मेरो आफ्नै एम्बिसनहरू थियो के के गर्ने बन्ने होइन। अन्त सबसे पहिला त मलाई सानैदेखि डक्टर बन्नु मन लाग्थ्यो, तर जब मलाई प्रभुले त्यो कुरादेखि नै फेरि जस परमेश्वरको सेवाको लागि उहाँले बोलाउनु रहेछ, अर्कै कुराहरू मेरो जीवनमा आयो। अनि बप्तिस्मा पछाडि चाहिँ बिचमा मेरो के भयो भने मैले एकपल्ट चाहिँ अब म 15 वर्षदेखि बप्तिस्मा लिएँ, 16 वर्षतिर चाहिँ मलाई एउटा बिराम भयो, मेरो खुट्टाको बिमार। त्यो चाहिँ ठुलो कुरा थिएन, तर एकदमै के थियो ल बसेको बेलामा सुतेर दिउँसो उठेको, अन्त म छेमाकोमा अब पढ्दै थिएँ, म त घरमा भएर घरिघरि जान्थेँ छुट्टीमा मेरो आमाको घर। अनि छेमासँग बसेर मलाई सङ्गतिमा राम्रो डोरेस् भनेर आमाले मलाई राखेको मात्रै हो त्यहाँ 1-2 वर्ष। अनि उठेर चाहिँ 4 बजेको बसमा जानुपर्ने, दिउँसो अब एकछिन सुतेर उठेँ। अनि उठेर खाटदेखि झर्दाखेरि सडक्क सड्केको मात्रै यस्तो थियो मेरो यस्तो खुट्टाको यो चाहिँ। अनि सडक्क सड्केको त्यत्तिकैमा सोलिङ भयो। अनि घर पुग्दा त यो खुट्टा त टेक्नै नहुने भयो। न्यु चाहिँ त्यति नै हो मेरो खुट्टा दुख्नुको कारण चाहिँ। अन्त केही गर्दा ठिक नहुने, जहिले जहिले सुन्निने, झुन्डा त सुन्निने सुन्ने, त्यो चाहिँ एउटा मेरो लागि परमेश्वरले प्रभुपट्टि फर्काएर प्रभुको अनुग्रहलाई प्रभुको इच्छालाई बुझ्ने त्यो टर्निङ पोइन्ट रहेछ। अनि त्यो खुट्टाको बिमारले गर्दा नि मैले प्रभुलाई अझै पुकार्न थालेँ, खोज्न थालेँ। अब त्यस्तो है 15-16 वर्षको टिनेजमा त्यस्तो छ, कसैले भन्छ बोन टिबी, कसैले भन्छ के के, कसैले खुट्टा काट्नुपर्छ यस्तो यस्तो भनेर डक्टरहरू कहाँ कहाँ पुऱ्याउनु भयो मलाई छेमाहरूले कहाँ कहाँले, तर त्यो चाहिँ कहिले जाति नहुने क्या। अन्त त्यसरी यहाँनिर म मेरो दादाहरू यो काठमाडौँमा पनि कामहरूको लागि बस्थ्यो, त्यति बेला मलाई दाजुले ल्याएर यहाँ पनि उयो गर्नुभएको, के अरे वीर अस्पताल, टिचिङ अस्पताल कहाँ कहाँ लानुभयो। अनि एक महिनासम्म प्लास्टरहरू गरेर राख्यो टिचिङ हस्पिटलमा। लास्टमा चाहिँ डक्टरले यसरी उयो गरिदियो, उहाँहरूले के भन्यो भने यो केही पनि होइन, त्यस्तो टेन्सन नलिनु, बोन टिबी केही पनि होइन, यस्तो केही पनि होइन, खालि अब तिम्रो मर्केको हो यो यस्तो गेडी टेक्ने, अन्त यो चाहिँ जीवनभरि जाति पनि हुँदैन, यस्तै नै हो, तर अब बल्झी बस्छ, यसलाई टेन्सन नलिनु, ठुलो कुरा नगर्नु, नसोच्नु भनेर उहाँहरूले अन्तिममा चाहिँ त्यसरी पठाउनु भएको थियो। अनि र पनि अब मलाई कस्तो लाग्ने मेरो खुट्टाले, अब म हिँड्नु नसक्ने क्या, आधी घन्टा त के 5-10 मिनट हिँड्यो भने पनि म थरो परिहाल्ने। अन्त त्यस्तो अवस्थामा चाहिँ मेरो कहाँ सोचेर पढिरहेको छु, अनि मेरो पढाइ पनि बिग्रियो। त्यो वर्ष मैले पढ्दै गर्दाखेरि मेरो जस्तो मैले फर्स्ट सेकेन्ड थर्ड हुँदै आउँथेँ, मलाई सानोमा मामाले भनेको थियो, भान्जी तिमी डक्टर बन्छौ भने चाहिँ कहिले पनि फर्स्ट सेकेन्डदेखि नझर्नु ल भनेको थियो। त्यसो बेला राम्रो पढोस् भनेर रहेछ खास चाहिँ अहिले बुझ्दा चाहिँ है। अब फर्स्ट सेकेन्ड नहुने त अब स्कलरसिप अब निकाल्नु राम्रो, त्यो त कहाँ ठुलो कुरा रहेछ नि त अहिले बुझ्दा त। अन्त त्यसो चाहिँ भन्नुभएको थियो मेरो आफ्नै मामाले, एउटै मामा हुनुहुन्छ। अनि ला अब म त थर्डदेखि चौथोमा झरिसकेँ, सेभेन क्लास एट क्लासतिर त। अन्त त्यो साल त एटको मेरो इक्जाम पनि बिग्रियो। अनि सोचेँ ए अब चाहिँ म बन्दिनँ डक्टर, सक्यो मेरो जिन्दगी जस्तो लाग्यो क्या, निराश लाग्थ्यो। अनि फेरि त्यही वर्ष मलाई प्रभुले के प्रतिज्ञा दिनुभयो भने फर्स्ट राजा 20:5 पदबाट चाहिँ मसँग प्रभु बोल्नुभयो। मलाई एकदमै परमेश्वरले त्यो कुरा चाहिँ यस्तो भन्नुभयो कि, अनि 20:5 होला है, तेरो आँसुलाई मैले देखेको छु, तेरो प्रार्थनालाई मैले सुनेको छु भन्ने कुरा मैले पाएँ क्या, तँलाई म अब निको पार्छु भन्ने कुरा थियो है। पहिलो राजा ए दोस्रो राजा 20:5 रहेछ। यसमा चाहिँ खालि मैले तेरो प्रार्थना सुनेको छु, मैले तिम्रो आँसु देखेको छु, मैले तिमीलाई निको पारेको छु, अनि तेस्रो दिनमा तिमी माथि परमप्रभु भवनमा जान्छौ भन्ने कुरा थियो। अन्त मलाई यो प्रतिज्ञा पाएपछि ढुक्कै लाग्यो, टेन्सनै लागेन, ए प्रभुले मलाई निको पार्नुहुनेछ, केही छैन भनेर मलाई विश्वास लागेर अनि म चाहिँ त्यत्तिकै त्यो कुरालाई बिर्सिनु थालेँ। तर पनि अघिको मैले जुन कुरा परमेश्वरको इच्छा पुरा गर्नलाई मात्रै प्रभुले चिन्नुहुन्छ भन्ने छ नि, मत्ती एक के अरे 7:21, त्यो चाहिँ मैले एकदमै भुलिनँ। अनि सधैँभरि मैले प्रार्थना गर्थेँ। अनि फर्स्ट कोरिन्थी 6:20 पनि भन्छ होइन, त्यो दिन पनि कटेज मिटिङमा एक दिन त्यो पनि वचन आइरहेको थियो, म जुन चाहिँ परमेश्वरले दाम तिरेको हुन्छ नि, मैले तिमीलाई दाम तिरेर छुडाएको छु भन्ने कुरा छ होइन, दाम तिरेको कुरालाई चाहिँ परमेश्वरको निम्ति नै उहाँले युज गर्नुहुन्छ, परमेश्वरको लागि नै हो भनेर त्यो वचन आइरहेको थियो। अनि हामीले आफ्नो खुसी गर्नु हुँदैन हाम्रो जीवनमा भनेर यो दुईवटा वचनले चाहिँ मैले साह्रै प्रभुलाई प्रार्थना गर्नु थालेँ। अनि आफ्नो पढाइलाई पनि गर्दैछु, पढेँ यता प्रार्थना पनि गरिरहेको थिएँ। अनि ठ्याक्कै यर्मिया 29:11 पद चाहिँ त्यो चाहिँ पढौँ है, आउनुहोस् त। त्यहाँनिर चाहिँ भन्छ, अनि कसरी चाहिँ म प्रभुको इच्छा बुझ्नु होला भन्ने मलाई लाग्थ्यो क्या। अनि त्यति बेला यर्मिया 29:11 पदले चाहिँ एक दिन प्रभुले भन्नुभयो, 11 होइन 13 रहेछ, ल पढिदिनु त नानीहरू एकजनाले।
अनि तिमीहरूले मलाई खोज्नेछौ र मलाई भेटाउनेछौ, जब तिमीहरूले मलाई आफ्नो सम्पूर्ण हृदयले खोज्नेछौ।
प्रभुलाई त सम्पूर्ण हृदयले खोज्यो भने मात्रै भेटाउँछ, परमेश्वरको इच्छा बुझ्छ भन्ने कुरा त्यो एक दिन चाहिँ प्रभुको वचन आइरहेको थियो। अनि यो वचन अनुसार मैले साह्रै प्रार्थना गर्थेँ, प्रभु तपाईँले मलाई चुन्नुभयो, मलाई बचाउनु भएको, रगतको मूल्य चुकाएर म तपाईँको दाम तिरेको, म मेरो खुसी गर्नु चाहदिनँ, किनभने मलाई थाहा छ एक दिन तपाईँले एक दिन मलाई चिन्दिनँ भन्नुभयो भने के गर्नु होइन, संसारमा म यहाँ गरौँला त्यहाँ गरौँला, म के गरौँला, के के पढौँला, के के गरौँला, मेरो आफ्नो उयो त छ, तर पनि परमेश्वरको इच्छाभित्र म छुइनँ भने त तपाईँले मलाई चिन्नुहुन्न, अब मैले के गर्नु होला? मैले यसरी नै प्रार्थना गर्थेँ सधैँ। अनि परमेश्वरको इच्छामा मैले गइनँ भने त प्रभुले चिन्दिनँ, प्रभुले भन्नुहुन्छ म तँलाई चिन्दिनँ। अनि प्रभुले मलाई नचिन्नु भनेको त ठुलो एउटा त्यो त कस्तो कुरा होइन। अनि मैले सधैँ प्रार्थना गर्थेँ। अब यसरी नै मैले यर्मिया 29:13 पदलाई सधैँ सम्झेर यो पदलाई पढेर प्रार्थना गर्थेँ, सम्पूर्ण हृदयले खोज्यो भने त भेटाउँछु भन्नुभएको छ, अब मसँग बात गर्नुहोस्, मैले के गरेर तपाईँको इच्छा पुरा गर्नुपर्छ, मबाट चाहिँ तपाईँले के चाहनुहुन्छ प्रभु, मैले के गरेको चाहनुहुन्छ, मैले सधैँ प्रार्थना गर्दा। अनि त्यहाँदेखि चाहिँ मैले अब त्यो भने नि तपाईँहरूलाई क्लास 8को इक्जाम पनि बिग्रेको त्यही समयमा, त्यति बेला म आफ्नो घरतिर गएँ 17 वर्षदेखि उता होइन, अनि माभरै गएको थिएँ। अनि त्यति बेला चाहिँ मैले एक वर्ष चाहिँ त्यो पढाइलाई त्यत्तिकै स्थगित राखेर अनि पुरा अब उयोतिर सेवाहरूतिर जान्थेँ बेसी प्रचारहरूमा। अनि माभरामा त्यति बेला प्रचारहरू राखेको थियो। अनि प्रचार राखेको बेलामा चाहिँ अनि म त अब त्यस्तै बिमारी हो, मेरो खुट्टा अलिअलि हिँड्नु नआउने, मलाई धेरै माया गर्थ्यो मेरो साथीहरूले, यङ हामी जति पनि जवान साथीहरूमा। अनि मलाई कसैले साइकलमा कसैले बाइकमा लानुहुन्थ्यो, मलाई हिँड्नु पर्दैन थियो। अन्त त्यसरी नै हामीले एक दिन चाहिँ एक हप्ताको प्रचार हाम्रो मण्डलीबाट भइरहेको थियो, जग्गा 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 जग्गा, आज त्यो ठाउँमा आज त्यो ठाउँमा यसरी प्रचार हुँदा अनि पथरी भन्ने ठाउँमा चाहिँ हामी बसेको थियौँ। प्रचार सकेर बेलुका त्यहाँ चाहिँ मण्डली नै छ, अनि बेलुका गोस्पल मिटिङ भइरहेको थियो बेलुका। अनि त्यति बेला पनि प्रभुको दासले वचन प्रचारिरहनु भएको थियो।
यत्रो जवानहरूको बिचमा तपाईँहरूलाई प्रभुले सोध्दै हुनुहुन्छ के प्रभुको लागि तपाईँहरू कोही जानु चाहनुहुन्छ भनेर क्या। यशैया 6:8 पद होइन, त्यो तपाईँहरूले निकालेर पढिदिन सक्नुहुन्छ। त्यो पदबाट चाहिँ प्रभुको दासले प्रचारिरहनु भएको थियो, म कसलाई पठाउँ, प्रभुले त खोज्दै हुनुहुन्छ आज प्रभुको काम गर्ने, प्रभुको लागि जिउने मान्छे कसलाई पठाउँ, को जान्छ मेरो लागि भनेर सोध्दै हुनुहुन्छ। तपाईँहरू यत्रो जवान छोराछोरीहरू यहाँ हुनुहुन्छ। हामी साँच्ची नै त्यति बेला महाभारतको जवानहरू मात्रै हामी 15-20 जना थियौँ, त्यस्तो धेरै जम्मा थियो क्या हाम्रो जवानहरू है, साह्रै मिल्ने हाम्रो ग्रुप थियो त्यति बेला। अनि वचन प्रचारिरहेको बेलामा चाहिँ त्यो वचन आइरहेको थियो है, पाउनुभयो भने पढिदिनुहोस् नानी।
अनि मैले प्रभुको यसो भन्ने स्वर सुने, म कसलाई पठाऊँ र हाम्रा निम्ति को जाला?
हजुर,
तब मैले भने, म यहाँ छु, मलाई पठाउनुहोस्।
यशैयाले चाहिँ तर म हाजिर छु प्रभु, मलाई पठाउनुहोस् भनेको छ। तर तपाईँहरू चाहिँ कोही हाजिर हुनुहुन्छ प्रभुको लागि जिउन, प्रभुको लागि जान, परमेश्वरको लागि आफूलाई समर्पण गर्न भन्नु। अनि मसँग चाहिँ प्रभु बात गरिरहनु भएको थियो। मैले चाहिँ तँ चाहिँ जाँदैनस् यस्तो भन्ने जस्तो लागिरहेको थियो। म एक कुनामा बसेर प्रभुको आवाज सुनेर एकदमै मनमा टुटिरहेको थिएँ। अनि मैले निर्णय गरेँ त्यही दिन, प्रभु तपाईँले मलाई चाह्यो भने त जान्छु, तर म लागेको चाहिँ छुइनँ, मलाई केही आउँदैन भने। अनि त्यो दिनै मैले समर्पण चाहिँ प्रभुलाई गरेँ। अन्त म घरमा आएँ, आमालाई पनि मैले भनेको छुइनँ। अनि मेरो आमा चाहिँ तर एकदम प्रार्थना, प्रभुमा भरोसा गर्ने, प्रार्थना गर्ने, भक्ति गर्ने छोरी हुनुहुन्थ्यो, विश्वासमा बलियो हुनुहुन्थ्यो। अनि त्यहाँदेखि त्यसरी नै अन्त फेरि अब आफ्नो काम कुरा पढाइहरूपट्टि लागिरहेको छु। अनि अन्त त्यो वर्षभित्र नै मैले चाहिँ अब त्यो भनेको 17-18 वर्षको हुँदाखेरि मैले त्यसरी प्रभुलाई प्रार्थना गर्दा मैले निर्णय गरिसकेको थिएँ। अनि मैले 19 वर्षको भन्दा 18 वर्षभित्र नै मैले प्रभुलाई समर्पण गरेँ। अब अर्को आउने वर्षमा चाहिँ म प्रभुको घरमा जानलाई निर्णय गर्दै थिएँ। तर के भयो भने अब बिचमा मैले धेरै प्रार्थना गरेँ। अनि प्रभुलाई यसरी भनेँ मैले क्या, अब गिदोनले पनि चिन्ह माग्छ नि होइन, त्यस्तै मैले त्यो पाठ पढ्दै गर्दा गिदोनले मागे जस्तै भनेँ, प्रभु अब तपाईँले मलाई चाहनुहुन्छ, तपाईँको लागि मैले जिउनुपर्छ भने चाहिँ मलाई तपाईँले आफ्नो प्रतिज्ञा दिनुहोस्, यस्तो दिनुहोस्, अब आउँदो वर्षको नयाँ वर्षमा चाहिँ पहिलो पहिलो मान्छेलाई चुनेर पहिलो भनेको प्रतिज्ञा मैले पाओस्, तब चाहिँ तपाईँको एकदमै इच्छा हो भनेर बुझ्छु भनेर मैले यसरी प्रभुलाई चिन्ह राखेको थिएँ है। अन्त यहोशू 1:5 पद आउनुहोस्, अब त्यता म छिटो छिटो जानु पऱ्यो है। यहोशू 1:5 पद चाहिँ त्यो दिनको मेरो प्रतिज्ञा थियो। त्यो चाहिँ मैले त्यो भनेको ठ्याक्कै मैले प्रार्थना गरेँ वर्षभरि नै। त्यो जुन दिन मैले यशैया 6:8 पदद्वारा प्रभु मसँग बोलेदेखि एक वर्षभरि नै मैले प्रार्थना गरिरहेँ। अब आउँदो वर्षमा चाहिँ म प्रभुको निम्ति जान्छु भन्ने निर्णय गर्दैछु। अन्त त्यहाँदेखि मैले 98मा चाहिँ त्यसरी 97को होइन 96तिर मैले प्रार्थना गरिरहेको थिएँ भने 97को पहिलो दिनदेखि चाहिँ म प्रभु घरमा गएको। अनि 97 वर्ष लाग्नेवाला थियो। अनि त्यति बेला मैले ताप्लेजुङ गएको थिएँ म होइन, प्रचारमा। त्यही ठाउँमा वाच नाइट बस्दाखेरि रातिको समय मलाई ठुलो एउटा आशा लिएर प्रभुप्रति मैले हेरेको छु, आज मलाई के भन्नुहुन्छ होला प्रभुले भनेर है। अनि यहोशू 1 पढ्नुहोस् त नानी, यहोशू 1:5 पद ठ्याक्कै मलाई प्रभुले दिनुभयो।
तिम्रो जीवनभरि तिम्रो सामु कुनै मानिस खडा रहन सक्ने छैन। जसरी म मोशाको साथमा रहेँ त्यसरी नै म तिम्रो साथमा पनि रहनेछु।
हजुर,
म तिमीलाई छोड्ने छुइनँ र तिमीलाई त्याग्ने छुइनँ।
यो चाहिँ मेरो एकदमै एउटा निश्चयता गर्ने कुराको प्रतिज्ञा थियो। अनि मैले जब यो पाएँ अन्त एकछिन चाहिँ बुझिनँ है, अनि र पनि प्रार्थना गरेर पढेँ, राम्रो पढेर हेर्दा त साँच्चै नै मोशा पछाडि यहोशूलाई प्रभुले भन्नुभएको कुरा पहिलोपल्ट भनेको रहेछ क्या। प्रभु कति विश्वास योग्य होइन, जस्तो मेरो हृदयले सोचेको हेरेको छु प्रभुलाई त्यस्तै मलाई दिनुभयो। यसलाई चाहिँ यति दिन यतिका वर्षभरि यसले यही कुराको लागि आशा गरेको छ, प्रभुलाई थाहा थियो। अनि यो पाएपछि मलाई ढुक्कै भयो, ए प्रभुले मलाई, प्रभु तपाईँलाई धन्यवाद छ, म जस्तो मान्छे जो चाहिँ मलाई केही गर्नु आउँदैन, केही बोल्नु आउँदैन, मलाई चुन्नुभयो भनेर म चाहिँ प्रभुलाई धन्यवाद दिएर फर्केँ म ताप्लेजुङदेखि महाभारत फेरि। अनि अन्त घरमा आएर चाहिँ अनि अब जस त्यो त 31 तारिक राति पाएँ होइन, 1 तारिक घर फर्क्यौँ। अनि मैले आमालाई भनेँ, आमा म त सेवा गर्नु जानु पर्यो, अब प्रभुको यसो वचन पाएँ, अब मैले यो साल यो समयदेखि यो वचन पाएर प्रार्थना गरेको, प्रचारबाट आएदेखि मैले आमालाई देखाएको थिएँ, प्रार्थनै गर्नु प्रभुको इच्छा खोज तिमीले केही छैन भन्नुभएको थियो आमाले। अनि म बादमा गएँ, त्यो भनेको 97देखि चाहिँ म प्रभु घरमा गएँ। अनि मलाई खुसी थियो प्रभुले मलाई चुन्नुभएको, म जस्तो मान्छेलाई प्रभुको कामको लागि। यतिमै मलाई अरू केही पनि थाहा छैन, प्रभु घरमा जाँदा म कस्तो अवस्थामा थिएँ, मसँग के के थियो होइन, त्यो कुराहरू मलाई केही पनि थाहा छैन। यतिमा खुसी थिएँ म प्रभु घरमा जानु पाएको छु, प्रभुले मलाई चुन्नुभयो उहाँको लागि भनेर।
अनि आफ्नो मण्डलीमा महाभारामा 1-2 महिना बस्नु पर्यो। त्यहाँदेखि सिलगढी म जानु पर्यो। अनि सिलगढी पुऱ्याउनु भयो त्यहाँको जिम्मेवारी अङ्कलले। अनि सिलगढी त्यहाँदेखि चाहिँ म गएको। अनि यसरी नै 1-1.5 वर्षको बादमा 1-2 वर्ष 2 वर्ष राम्रो नपुगिकन मेरो विवाहको कुरा आयो। अनि त्योभन्दा अगाडि म एउटा कुरा भन्छु है, यशैया 62 को 4 पद चाहिँ मैले 97मा गइसकेँ। 98 को प्रतिज्ञा मेरो त्यो थियो है। एकपल्ट त्यो पनि पढौँ नै। परमेश्वरले मलाई यसरी डोराउनु भएको कुराहरू चाहिँ म एउटा बताइदिएको छु तपाईँहरूलाई।
तँ फेरि कहिल्यै त्यागिएकी कहलाइने छैनस्, न त तेरो देश नै फेरि कहिल्यै।
नानी, 4 चाहिँ, 4, सरी, एकछिन है, 2, 3 हो, 3, 62 को 3।
अनि परमप्रभुको हातमा तँ महिमाको मुकुट र तेरा परमेश्वरको हातमा राजकीय शिरपेच हुनेछस्।
त परमेश्वरको लागि राजकीय श्रीपेश, उहाँको मुकुट परमेश्वरको हातमा बनिन्छस् भन्ने प्रतिज्ञा पाएको थिएँ। म साह्रै खुसी भएँ। एक वर्ष भएको छ सेवामा आएको होइन, ठ्याक्कै 98मा यो प्रतिज्ञा दिनुभयो। म त त्यही खुसी भएँ, प्रभुले मलाई अब एकदमै उहाँको लागि मुकुट श्रीपेश बनाउनु हुँदैछ उहाँको हातमा भनेर। तर श्रीपेश हुनु चाहिँ त्यो वर्ष फेरि मलाई कस्तो परीक्षाबाट म जानु पऱ्यो है। अब जुन मेरो त्यो जाति भएको खुट्टा चाहिँ फेरि बल्झ्यो। मलाई त ज्वरो आउने, खुट्टा दुख्ने, प्रचार पनि जानु नसक्ने, यस्तो एक दिन त मैले यसरी त्यो दिन चाहिँ अब सबै वर्णन गरेर लामो समय जान्छ होइन। अनि मैले यसरी प्रार्थना गरेको चाहिँ मलाई पक्का थाहा छ प्रभुको अगाडि। मैले सबैजना गोस्पलमा गए साथीहरू, हामी त्यति बेला 10-15 जना 20 जना जति दाजुभाइ दिदीबहिनी मात्रै 10-15 जना थियौँ, त्योभन्दा ज्यादा पनि थियौँ। जग्गा नपुगेर खचाखच भुइँभरि खाटभरि दुईवटा बेड जोडेर तेर्सो पारेर सुत्यो क्या हामी, त्यस्तो धेरै थियौँ सेवा गर्नेहरू प्रभु घरमा। अनि मैले प्रार्थना गरेँ, म चाहिँ सबैजना सब गोस्पल गएको छ, म चाहिँ आफूलाई यस्तो हेजा सोचेँ, अरे प्रभु म किन यस्तो, मलाई अन्त सबैले भन्थ्यो बहिनी तिमी त के भयो, तिमी त आम्म अब हुन्छ, म यस्तो डरलाग्दो क्या कुरूप भएछु बिमारीले, खानु पनि नसक्ने, ज्वरो मात्रै आउने, त्यस्तो ठुलो बिमार पनि केही छैन, चेक गर्दाखेरि खुट्टा मात्रै दुख्ने। अनि त्यति बेला मैले प्रभुलाई यसरी प्रार्थना गरेँ। त्यो दिन पनि मैले प्रभुलाई भनेँ, प्रभु अन्त म किन यस्तो भएको होला, मलाई साह्रै मेरो घरको याद आयो, मेरो आमाको मायाको सबै कुरा याद आयो, जे होस् अब होइन त्यो वर्णन गऱ्यो भने ठुलो धेरै समय जान्छ। अनि मैले साह्रै मेरो मन निराश पनि भयो। अनि प्रार्थना गरेँ। अन्त प्रार्थना गर्नुभन्दा अगाडि चाहिँ मलाई मेरो मनले सोधिरहेको प्रभुलाई, प्रभु म किन यस्तो भएको, अब म के गर्नु होला, अब म यत्तिकै मेरो जीवन यस्तै हो, प्रभु तपाईँको घरमा बसेर मैले केही पनि गर्नु नसक्ने हो। अनि यस्तो सोच्दै बसिरहँदा अयुबको सम्झना आयो क्या मलाई, प्रभुले अयुबको जीवनलाई देखाउनु भयो, सट्टै मेरो अगाडि आयो। अयुबलाई पनि धेरै कुराहरू आयो। पहिला चाहिँ उसको प्रपर्टी खोसियो होइन, त्यस पछाडि छोराछोरी खोसियो। अब प्रपर्टी र छोराछोरी भन्दा ज्यादा चाहिँ आफ्नो शरीर हो नि त, अनि शरीरमै फेरि प्रहार गर्यो शत्रुले। अनि त्यो कुरा याद आउँदा चाहिँ मैले घुँडा टेकेर प्रभुको सामुन्ने भने, मेरो जीवनमा पनि धेरैवटा कुराहरू आयो एक वर्षभित्र, एक होइन अब एक डेढ वर्षभित्र धेरै कुराहरू मैले भोगिसकेको थिएँ। ट्रेनिङ पिरियडमा सबै कुराहरू सहेको थिएँ, अन्त परीक्षाहरूबाटै मेरो जीवनमा गइसकेको थियो। अब त्यो मैले एक एक भन्दा त थुप्रो समय जान्छ। अनि मैले यसरी भने, प्रभु मैले तपाईँको घर छोडेर कहिल्यै गइनँ, मलाई तपाईँले चुनेको म खुसी छु, म चाहिँ कहिले पनि तपाईँको घर छोडेर जानु सक्दिनँ। अब मलाई शत्रुले मेरो शरीरमा छोएको छ, मलाई सबै कुरा ल्याइदियो, तर मैले त्यो कुरामा विजय पाएँ। शरीरलाई छोएको छ, अब यो शरीर पनि तपाईँको हो, तपाईँले चाहनुहुन्छ मलाई जिउँदो राख्नु सक्नुहुन्छ होइन, यदि तपाईँले मलाई यतिको दिनको लागि मात्रै बोलाउनु भएको भने चाहिँ मलाई आज नै लानुहोस्, मलाई तपाईँको महिमा बोलाउनुहोस्। मैले यसरी प्रार्थना गरेँ प्रभुलाई। अनि त्यहाँदेखि मलाई शान्ति भयो, होइन भने चाहिँ मलाई अहिले नै जाति पार्नुपर्छ, अनि म उठेर तपाईँको सेवा गर्छु बाँचेर। अनि थपक्क मैले कति घन्टा प्रार्थना गरेँ मलाई थाहा छैन, प्रभुलाई भने सबै कुराहरू होइन मेरो। अन्त त्यहाँदेखि चाहिँ मलाई शान्ति भयो उठेपछि। अनि त्यो बिमारहरूले पनि छोडेर गयो, भरेदेखि ज्वरो पनि आउनु छोड्यो, खानाहरू पनि खाने सबै जोस एकैछिनमा मेरो जीवनमा एउटा अचम्मको काम भयो। अनि म जाति भएँ, किनभने त्यो त मेरो लागि शत्रुले मलाई पुरा निफुनेको मात्रै हो नि त होइन। अब प्रभुको लागि समर्पित गरेको मेरो जीवन थियो, प्रभुको लागि जिरहेको छु, प्रभुको इच्छालाई मैले पुरा गरिरहेको थिएँ। अनि त्यसरी चाहिँ सुन्दरताको मुकुट हुनुलाई चाहिँ त्यहाँनिर लगेर त्यो परीक्षाबाट म चाहिँ फेरि छिरेर आएँ क्या, पास भएर आएँ त्यो ढोकाबाट। मैले प्रभुलाई त्यो दिन चाहिँ मैले मृत्यु मागेको, तपाईँको घर म छोडेर जाँदिनँ, बरु मलाई लानुहोस्, यतिका दिनको लागि मात्रै ल्याउनु भएको हो भने चाहिँ प्रभु तपाईँको अनाज्ञाकारी भएर तपाईँको इच्छाको बाहिर भएर म जानुभन्दा चाहिँ मलाई लानुहोस् अहिले। मलाई प्रभुलाई मैले भनेँ। अन्त त्यो दिन चाहिँ म ठिक भएँ।
साँच्चै नै मलाई प्रभुले स्वतन्त्रताको मुकुट बनाउनुलाई, उहाँको लागि युज गर्नुको लागि जीवित राख्नुभयो। अनि यसरी नै मैले फेरि त्यही वर्षको लास्टतिर 2058तिर नै मेरो विवाह त भयो, तर लास्ट इयर त्यो गइसकेको वर्षतिर जान लागेको बेला मेरो विवाह भयो। अनि त्यस पछाडि भनेको त्यो परीक्षाबाट विजय पाएपछि मेरो विवाहको कुरा आयो अगाडि। अनि विवाहको कुरा पनि ठ्याक्कै युहन्ना सुसमाचार युहन्ना 4:34 पदलाई देखाएर त्यति बेला पनि प्रभुले मलाई मेरो इच्छा पुरा गर्छस् भन्नुभएको है। 4:34 जसले चाहिँ पाउनुहुन्छ पढिदिइहाल्नुहोस्।
येशूले उनीहरूलाई भन्नुभयो, जसले मलाई पठाउनुभयो उहाँको इच्छा पालन गर्नु र उहाँको काम गरिसक्नु नै मेरो भोजन हो।
हजुर, हो, हजुर। अनि मलाई एक दिन हाम्रो त्यस्तै गोस्पल सबैजनाको पालो हुन्थ्यो, गोस्पल जाने प्रचारमा। हामी त्यति बेला त एकजना घरको काम गर्न बस्थ्यौँ, अनि अरू सबै बाँकी गोस्पल लिएर प्रचारमा दिनभरि त्यो सिलगढीको गल्ली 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 नदेखेको नहिँडेको ठाउँमै छैन। हामीले एक दुई वर्ष बस्दा मैले त्यसरी जान्थेँ। कुनै कुनै समयमा नेपाल हामीलाई सन्डे स्कुलको लागि दिदीबहिनीहरूको सेवा अब के भिजिटिङको लागि बडाले पठाउनुहुन्थ्यो, तर धेरै भनेको बिहा नगरिन्थ्यो चाहिँ 2 महिना 1 महिना बसेर फर्किहाल्थ्यौँ। अनि त्यो 2 वर्षभित्र हामी गल्ली गल्ली प्रचारमा जाँदा त्यो दिन चाहिँ मेरो घर बस्ने टर्न थियो। अन्त सबै कामहरू स्पिड गर्दै थियो, बिहानदेखि बेलुका सबै घरको कामहरू गरिसक्नु पऱ्यो। मेरो साथीहरू आइपुग्दा, बडीहरू आइपुग्दा होइन। अनि म चाहिँ एकदमै बेलुकाको लागि खानाको लागि सबै तयारहरू गर्दै थिएँ। अनि बडीले, ठुलो बडीले, हन्ना बडीले बोलाउनु भयो, भिक्टर बडीले मलाई, यहाँ आइज, ओइ नानी यहाँ आइज फल्ना भन्नु। अनि म अब एक्लै अब त्यो दिन घरमा काम गर्नु बसेको छु। अनि मैले सोचेँ बडीले मलाई अब अरू र आफ्नो पर्सनल कामहरू, उहाँहरू त वृद्ध हुनुहुन्थ्यो, कोही बेला केहीहरू लुगाहरू पट्याइदिनु, केही सिलाइदिनु अथवा के गर्नु पर्ने बोलाउनुहुन्थ्यो, त्यस्तो कामको लागि बोलाएको लागि गएँ। अनि यहाँ आइज प्रार्थनामा बसौँ भन्नुभयो। अनि ए प्रार्थना पो गर्नु रहेछ। अनि अन्त त्यहाँदेखिको अब बाइबल त लगेको थिइनँ म त, कामहरू केही बोलाउनु अनि बडी चाहिँ प्रार्थना बाइबल लिएर बस्नुभयो प्रार्थनामा। अनि यो पद निकालेर उहाँले पढ्नुभयो, तिमीले यो पद पढ भन्नुभयो। मैले उहाँ त्यो बाइबलमा पढेँ, उहाँको बाइबलमा। अनि तिमीले के बुझ्यौ यसमा भन्नुभयो भने प्रभुको इच्छाको कुरा छ नि त यहाँ, जस्तै मलाई पठाउनु भयो उहाँको इच्छा पालन गर्नु चाहिँ मेरो भोजन हो, मतलब मेरो जीवन हो, म संसारमा आउनु, म बाँच्नुको कारण यही हो भनेको जस्तो क्या प्रभु येशू मसीहले। अनि त्यस्तो भनेपछि बडीले अब हेर तिमीले प्रभुको इच्छा पुरा गर्नुपर्छ, ल नानी छोरी बुझ्यौ भन्नुभयो। अनि हुन्छ बडी, म त प्रभुको इच्छा पुरा गर्दै आएको छु भने, अब म त त्यस्तो थाहा छैन बिहाको पुरा गर्नु छ भनेर। अनि प्रभुको इच्छा भयो भने, यदि तिमी प्रभुको इच्छा पुरा गर्छौ भने तिमीले प्रार्थना गर्नुपर्छ, तिमीलाई हामीले विवाहको लागि प्रार्थना गरिरहेको छौँ, अनि तिमीलाई चाहिँ हामी फल्ना भाइसँग, भाइ शरणसँग विवाहको लागि प्रार्थना गर भन्नुभयो, नाम तोकेर भन्नुभयो। अनि म त छक्कै परेँ, एक न दुई भयो एकछिन। अनि बडीले ल तिमीले उयो केही नसोच, अझै तिमीले पनि प्रभुलाई सोध न भनेर प्रार्थना गरेर पठाइदिनु भयो। काम गर्नु जान्छु किचनमा, केही काम देख्दिनँ क्या, त्यस्तो भयो नि, मन दुखेर अब मनभरि सबै के भयो, के गर्नु होला प्रभु, के गर्नु होला, काम पनि कामै लाग्दैन, घरि के लडाइँ पठाउँछु, घरि के पठाउँछु। त्यसो गर्दा साथीहरू आइपुग्दा चाहिँ पुरा आफूलाई कन्ट्रोलमा ल्याइसकेको थिएँ क्या मैले। अब टेन्सन त भयो, अनि कसैलाई मैले प्रकट गरिनँ, सेयर पनि गर्नु सकिनँ त्यस्तो कुरा। अनि प्रार्थनै गर्नु थालेँ। अनि मैले अब त्यो सबै कुराहरू बताएँ भने समय जान्छ होइन। मैले यसरी प्रार्थना गरेँ, उपवास बसेँ। अनि मैले प्रभु म त तपाईँले भनेको मान्दै मान्दै आएको, अहिले पनि म तपाईँले भनेको कुरा मात्रै मान्छु, तपाईँले मलाई के चाहनुहुन्छ यो कुरा, यो त पहाडलाई मैले बोक्नु जस्तो एउटा हुन्छ नि जिम्मेवारी, भोलि गएर मैले आमा हुनु त म त योग्य छुइनँ त, म यस्तो रोगी, मेरो यो खुट्टा यस्तो, म एकैछिनमा नसक्ने यस्तो छु, के गर्नुपर्ने प्रभु भने यसरी क्या बाबुआहरूलाई हुर्काउँछ नि हामीले आमा बाबु, त्यस्तै प्रकारले मैले प्रभुलाई भनेँ। अनि उपवास एक्लै मैले उपवास बसेँ एक दिन। मेरो पाठमा तपाईँ मसँग बोल्नुपर्छ भनेर मैले कतिबेर प्रभु अगाडि प्रार्थना गरेँ, रुएँ, मैले थाहा छैन होइन, तर मेरो पाठ चाहिँ ठ्याक्कै अयुब 11 अध्यायमा पुगेको थियो। आज मलाई मेरो पाठबाट चाहिँ प्रभु तपाईँ बोल्नुपर्छ अनि मैले पक्का स्योर हुनुपर्छ मलाई कि त्यो तपाईँले भनेको भनेर चाहिँ मैले त्यसरी प्रार्थना गरेको थिएँ। 11 अध्यायमा आउनुहोस्, 11:17 पदमा पुग्दा चाहिँ मलाई एकदम परमेश्वरले भन्नुभयो क्या, पढ्नुहोस् त 11:17 लाई।
अनि तिम्रो जीवन मध्य दिनभन्दा पनि उज्यालो हुनेछ, तिमी चम्कनेछौ, तिमी बिहान झैँ चम्कनेछौ, बिहानी झैँ हुनेछौ।
हजुर, बिहानी चाहिँ हुनेछौ। छोरी त किन टेन्सन लिन्छस्, किन निराश हुन्छस्, तेरो लागि मैले यस्तो सोचेको छु, तेरो जीवन मध्य दिनभन्दा उज्यालो बनाउनुलाई त चम्किन्छस् जस्तो भनेर आयो क्या। अनि मलाई प्रकारले ढुक्क लाग्यो, ए यो प्रभु तपाईँकै इच्छा हो त, म यो गर्नुपर्ने, मैले यो कुरालाई कि यो प्रोसेसलाई मैले अझ तपाईँले चाहनुहुन्छ मेरो जीवनमा, अनि मैले पक्का यो पाएपछि म खुसी भएँ, मलाई केही टेन्सन लागेन, जे हुन्छ परमेश्वरले मलाई मेरो लागि सब कुरा उहाँले ठहराएको छ भनेर। अब मैले सुरुमा प्रभुको इच्छा बुझ्नु पनि मत्ती 21 को 7:21 पदले प्रभु बोल्नुभएको थियो होइन, मेरो इच्छा पुरा गर्नुहोस् भन्ने चिन्दिनँ भन्ने कुराले म साह्रै प्रभुको इच्छा खोज्न सिकेको, म डराएको हो। अनि फेरि युहन्ना 4:34 अनुसार चाहिँ प्रभुले त्यति बेला मेरो इच्छा पुरा गर्नुपर्छ भन्दाखेरि त्यो मैले यो विवाहको जीवन पनि मैले स्वीकारेको। अन्त त्यहाँदेखि त्यही भएर मलाई मेरो लाइफमा कहिले पनि गुनासो छैन, कहिले पनि मलाई हुन्छ नि दुःख लाग्दैन। जस्तै दिनहरू देख्नु पर्छ, जस्तै दिनहरू आओस्, मलाई आनन्दै लाग्छ पारिवारिक जीवनमा पनि, किनभने मलाई यो थाहा छ मैले प्रभुको इच्छा पुरा गरेको छु नि होइन। अब त्यसमा मलाई चाहिँ आनन्दै क्या, त्यो कहिले पनि हो हुन्छ नि त्यसमा गनगन, त्यसको केही कम्प्लेन अब मलाई लाग्दैन, प्रभुसँग कहिले गर्दिनँ। अनि प्रभुले मलाई जब यो प्रतिज्ञा दिनुभयो त्यस पछाडि मैले ढुक्कैसँगले विवाहलाई स्वीकारेँ। अनि मेरो आमा र मेरो भाइ मात्रै मेरो विवाहमा एटेन्ड हुनुभयो, अरू बाँकी कोही पनि आउनु पाउनु भएन, स्ट्राइकहरू विभिन्न कारण थियो। त्यसरी मेरो विवाह चाहिँ 98को लास्टतिर भयो। अनि त्यति बेला मेरो विवाहमा दुई खेप चाहिँ म रोएको छु। अब हुन त बेहुलीहरू धेरै कारण हुन्छ रुने होइन, मेरो चाहिँ दुईवटा कारण थियो म रुनुमा चाहिँ विवाहमा। एउटा चाहिँ जब बडाहरूले बोलाएर एकदम त्यो रुममा सोध्नुहुन्छ नि, त्यति बेला पनि छोरी तिमीले यो जुन चाहिँ जुवा मुनि आफूलाई दाँच्नु आयो, यो जुवाको मुनि आफूलाई लगायो, तिमीले के प्रभुबाट तिमीले बुझेर गर्यौ त नानी भनेर कालिम्पोङको बडाहरू एल्डरहरूले सोध्नुभयो। मेरो आफ्नो आत्मिक बाउ पनि हुनुहुन्छ भिक्टर बडा छेउमा होइन, अरू दुई तिनजना बडाहरूले सोद्धा मैले भने यही वचन देखाएर म पक्का स्योर छु बडा, ल राम्रो धन्यवाद तिमीलाई प्रभुले सबै कुरा बताउनु भएको छ भनेर प्रार्थना गर्दै जानुभएको थियो। अनि म बसिरहेको थिएँ, अब बोलाउँछ नि त बेहुलीलाई होइन, रुममै बसिरहँदा कसले हामीलाई ख्रिस्टको प्रेमदेखि अलग पार्न सक्छ र भन्ने गीत चाहिँ भित्र बजिरहेको थियो क्या, मतलब गाइरहेको थियो यो के भन्छ मण्डलीले। अनि मैले आफैले आफूलाई हरेक त्यो भर्सको एक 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 शब्दमा जाँचिरहेको थिएँ, साँच्चै नै तपाईँको प्रेमदेखि मलाई केले अलग पार्न सकेर हौ। म चाहिँ रोइरहेको थिएँ त्यसो भन्दै क्या, प्रभु मलाई केले अलग पार्न सकेर, मलाई केले अलग पार्न सक्दैन, यो विवाह पनि म नगर्नु परोस्, म सक्दिनँ भन्ने सोच्थेँ, तर यो पनि त मलाई अलग पार्न सकेन, तपाईँको निम्ति मैले गर्नु पऱ्यो, यो पनि मैले गरेँ, यो च्यालेन्ज पनि स्वीकारेँ भनेपछि मलाई त एकदम त्यो खालको क्या आँसु आयो, म रुँदै थिएँ। अनि खै को एकजना मेरो साथी हो कि एकजना को आउनु, ला ऊ त रुन थालेछ अहिले भनेको रुममै, त्यति बेला चाहिँ एउटा आँसु आएको। अनि आमा र भाइ रुम गिफ्ट दिनु आउँदा भेट्न आउँदा चाहिँ अब थुप्रै छ नि त मेरो शारीरिक आफन्त, यति दुईजना मात्रै रहेछ नि मेरो अहिलेको आफन्त भयो। किन आमालाई हेर्दा चाहिँ साह्रै मलाई रुन आयो है, दुई खेप चाहिँ म रोएको छु बेहुली हुँदा। अब जस मैले त्यहाँसम्म लगेर तपाईँहरूलाई अरू बेला मेरो गवाई टुङ्गाएको थिएँ, तर अब आज चाहिँ त्योभन्दा अगाडि म जानेछु। अनि मेरो विवाह भएर जस मेरो विवाह चाहिँ अब मैले एक्ज्याक्ट डेट त लेखेको छुइनँ, थाहा छैन होइन, किन हामीले जस्तो उयोहरू के के भन्छ त्यो विवाहको वर्ष वर्ष त मान्नु पर्दैन नि त होइन, याद छैन। तर शुक्रबारको दिन चाहिँ थियो मेरो विवाह भएको। अनि शनिबार त्यसो गरेर बस्यो, हामी आइतबार बस्यौँ। अनि सोमबारको दिन चाहिँ हामी नेपाल घुर्यौँ बुढाबुढी दुईजना। अब प्रभुको दास होइन, उहाँलाई म चिन्नु त चिन्थेँ तर त्यस्तो नजिकबाट बोलेको चिनेको थिइनँ। अनि अब परमेश्वरले उहाँसँग मलाई उहाँको सहयोगीको रूपमा दिनुभएको छ। अनि सँगै आउँदै थियौँ। अनि गाडीमा आउँदै गर्दाखेरि उहाँले मलाई जब पानी ट्याङ्कीको लाइनमा हामी त्यो बसमा चढ्यो त्यो सिलगढीदेखि, अनि बाटोमा यसरी भन्दै अब बातचित भएको हामी दुईजना भर्खर नयाँ बेहुला बेहुलीको है, उहाँले यसो भन्नुभयो, अब हेर धेरैजनाको पारिवारिक जीवनहरू बिहा भएपछि कस्तो कस्तो भएको छ। हामी फेरि ठिक्कै हामीलाई चाहिँ मण्डलीले सिलगढीले बडाहरूले जस नेपालको यो खुजना के अरे सरी खुदनाबारी मात्रै भन्नुभएको छ मलाई, यो बेलडाँगी भन्ने ठाउँमा पठाउनु भएको थियो। त्यहाँ पनि क्याम्प, रिफ्युजी क्याम्प थियो, त्यो ठाउँको मण्डलीमा हामी सेवा गर्नु जाँदै गरेको भर्खर। अनि त्यहाँ पनि भित्रै रूपमा अब त्यहाँ कति कुराहरू मण्डलीमा त्यस्तै गएर मिलाउनु पर्ने कामहरू कुराहरू थियो क्या। अनि म त कहिले गएको थिइनँ बेलडाँगीतिर, नेपालको अरू ठाउँमा चाहिँ गएको, त्यहाँ नगएको। अनि उहाँले मलाई भन्यो तिमी बेलडाँगी कहिले गएको छौ? अनि गएको छुइनँ त भने। अन्त त्यहाँ त एकदम अब गरम बेसी हुन्छ, अनि बस्तीपट्टि चाहिँ सेवा गर, अब बेसी क्याम्पको विश्वासी चाहिँ सबै बस्तीको भन्दा क्याम्पको हुनुहुन्थ्यो होइन। अनि त्यहाँनिर छेउमा सुँगुरको पुरा फार्म रहेछ क्या, त्यस्तो जग्गाको छेउमा छ प्रभु घर भनेर उहाँले पुरा मच्छरदानीहरू पनि पुरा किनेर चाहिँ सिलगढीबाटै बोक्नु भएको थियो है, बोक्नु पर्छ भनेर। अनि मलाई त थाहा थिएन त्यो जग्गा, नयाँ म जाँदैछु। अनि बाटोमा मलाई हो त्यस्तै कुरा गर्नुभयो। अब त्यहाँ पनि भर्खरै कति कुराहरूभित्र आज त्यस्तो छ। अनि त्यहाँ सेवा गर्ने एकजना परिवार हुनुहुन्थ्यो, उहाँहरू चाहिँ निस्केर जानुभएको थियो। अनि जस अब त्यो परिवार अहिले पनि डिनोमिनेसनतिर हुनुहुन्छ अङ्कलहरू, हामीभन्दा सिनियर हो उहाँहरू। अनि त्यसरी कतिवटा फ्यामिलीमा पछि गएर पारिवारिक कुराहरूमा त्यस्तो हुँदो रहेछ। तर म त खुसी छु, तिमीलाई प्रभुले मेरो निम्ति सहयोगीको रूपमा दिनुभएको छ। तर यही हितोपदेश 14:1 पद अघि हामीले पढ्यौँ नि होइन, त्यो भर्स भनेर उहाँले मलाई यसरी सम्झाउनु भयो। तर हेर, अहिलेसम्म जति सेवा गर्यो तिम्रो सेवा तिमीसँगै थियो सिङ्गल, मेरो सेवा मसँगै थियो होइन, आफ्नो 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 सेवा पुरा गऱ्यौँ। तर अबदेखि उसको दिनहरूमा चाहिँ सम्पूर्ण मेरो जिम्मेवार, मेरो सेवा, मेरो जीवनको सहयोगी भएको नातामा तिम्रो हातमा छ। हामी दुवैजनाको सेवाकालाई फल्दै फुल्दै पार्नु त अब त्यसलाई उयो गर्दै लान्छौ कि त्यसलाई लगेर टुङ्गाउँछौ कि स्त्रीहरूको चाहिँ बनाउनु र भत्काउनुमा हुन्छ भनेर भन्नु। भर्खर नयाँ हस्बेन्ड दुला दुलै जाँदैछु, उहाँले त मलाई त्यो प्रकारले पो भन्नुभयो क्या। अब हुन्छ नि चुनौती दिएको पाराले। अनि मैले त त्यसलाई चुपचाप स्वीकारेँ, म उहाँ राम्रो चिनेको छुइनँ राम्रो कसरी। अनि मैले त्यो प्रतिज्ञालाई बुझेको थिइनँ, त्यससम्म उहाँले त्यसरी भन्नुभयो। त्यसो गर्दा गर्दा हाम्रो पानीट्याङ्की आइपुग्यो नेपाल। हामी घरमा उहाँको घरमा गएर चिनजान भयो, त्यो दिन बसाइ भयो। यसरी नै हामी फेरि हाम्रो परिवार चाहिँ पर्सि कि भोलिपल्ट चाहिँ हामी मण्डलीमा गयौँ त्यहाँनिर। अनि मैले साह्रै प्रार्थना गर्थेँ, प्रभु जब म तपाईँको घरमा जान्छु हामी दुईजना मात्रै बस्नु नपरोस्, म त केही जान्दिनँ, घरको कामहरू पनि मलाई राम्रो आउँदैन। अब त्यो धेरै ठुलो मण्डलीमा बस्दा त आफ्नो ड्युटी गर्नुपर्ने होइन, सबै जिम्मेवारी मन पर्दैन थियो नि त। अनि मैले प्रार्थना गरेको थिएँ, अन्त कोही मसँग यस्तो साथमा बस्ने होस्, मलाई गाइड गर्ने प्रभुको छोरीहरू, अलिक वृद्ध पाकाहरू, कोही बडीहरू, दिदीहरू, आन्टीहरू भएको ठाउँमा पुऱ्याउनु नि प्रभु भनेको त त्यहाँ त बडी हुनुहुँदो रहेछ। मलाई त साह्रै खुसी लाग्यो क्या पुग्दाखेरि, माया बडी हुनुहुन्थ्यो, प्रभु सुतिसक्नु भयो अहिले, उहाँ सेवा गर्ने सेविका हुनुहुन्थ्यो। अन्त त्यहाँदेखि बडीले मलाई कति राम्रो सहायता गर्नुभयो, सहयोग गर्नुभयो, गाइड गर्नुभयो। हेर नानी बहिनी यसो गर्नुपर्छ है, ल तिमी आज भिजिट जाऊ, भोलि उहाँ जानुहुन्थ्यो, हामी पालै पालो भिजिट जान्थ्यौँ, दुईजना बस्यौँ क्या। अब मेरो हस्बेन्ड त उहाँ त प्रभुको सेवक हो, उहाँ प्रभुको लागि जिउनु पर्थ्यो। कन्टिन्यू उहाँको त प्रायः उहाँको फिल्डमै जानुहुन्थ्यो, प्रचारमा एक हप्ता दुई हप्ता ताप्लेजुङ कति विकट ठाउँमा जानुहुन्थ्यो, कुनै कुनै समय मात्रै आइपुग्नुहुन्थ्यो। त्यसरी बेलडाङ्गीमा 9 महिनासम्म हामी बस्दा बडीको साथमा मलाई साह्रै एउटा होइन, अब सासू भने पनि कसैले चाहिँ तिम्रो बुहारी हो भन्थ्यो बडीलाई, हामी दुईजना हिँड्दा क्या बाटोमा छेउछाउका, हो त मेरो बुहारी हो, मेरो छोरा बुहारी भन्दै उहाँले भन्नुहुन्थ्यो। कसैले चाहिँ उहाँ र मलाई फेस कटिङ मिलेकोले तिम्रो छोरी हो, तिम्रो आमा छोरी हो भन्थ्यो। उहाँले छुट्टै सोध्दा मेरो छोरी हो, अब एक हिसाबले छोरी पनि हो बुहारी पनि हो उहाँको है। अनि मुखको चाहिँ साह्रै छुच्चा, तर बढी कुनै पनि दिन 9 महिनामा त अब राम्रै राम्रो दिन त आएन नि त होइन। दुईजनामा चाहिँ अब बडीलाई रिस उठ्यो भने यति डरलाग्दो कराउनु हुने, अब फकाउनु हुने क्या, मतलब यस्तो गरेर खालको स्वभावको हुनुहुन्थ्यो। बडीलाई रिस उठ्यो भनेपछि म चाहिँ रुममा बसेर चाहिँ लागेर बसिरहन्थेँ क्या, कराइन्थ्यो, सुन्यौ तिमीले यस्तो गर्ने हौ त्यस्तो गर्ने, यस्तै कुराहरू उहाँले गर्दाखेरि अनि म चाहिँ त्यति बेला चाहिँ साह्रै रुममा छिरेर प्रार्थना गर्थेँ, प्रभु आफ्नो छोरीलाई तपाईँले मनमा शान्ति दिनुहोस् है, यो सबै कुराहरू हटाइहालोस् प्रार्थना गर्थेँ। अनि केही समय पश्चात त्यहाँदेखि फेरि निस्केर जब चुप्प लागेर उहाँ बसिरहनु हुन्थ्यो, अनि पुलुक पुलुक हेर्दै बसिरहनु भएको हुन्थ्यो कि, अनि निस्केर बडी होइन हौ मैले तपाईँले भनेको नि मैले अघि बुझिनँ छु नि त भने यसरी म स्वीकार्थेँ। तिमीले बुझ्नुपर्छ बुझ्नुपर्छ, कसरी तिमीले सेवा गर्छौ यस्तो प्रकारले पुरा कडा पाराले भन्नु। ल ल म बुझ्छु नि त, हजुरले मलाई जे अराएको थियो नि अहिले अघि मैले बुझिनँ, त्यही भएर मिस्टेक भएको हो भन्नु। बुझ्यौ रूपा यस्तो बुझ्यौ सुन्यौ, अनि हुन्छ हुन्छ अनि मिलिहाल्थ्यो। जब जब उहाँले केही कुरामा यस्तो गर्नु म चुप लाएर प्रार्थना गर्थेँ भित्र गएर, अनि बादमा फेरि कुरा हुन्थ्यो। 9 महिना बसेँ अब होइन, त्यो साह्रै मिठो दिनहरू बितेको छ। अनि त्यहाँबाट हामी एकदम हामीले मण्डलीलाई छोडेर फेरि फिकल जानु पऱ्यो। त्यतिखेर चाहिँ त्यहाँको एकदमै मण्डलीले हामीलाई आँसुसहित बिदा गर्नुभयो। अनि अब सेवाको लागि हामी जानैपर्छ। फिकल गएर फिकलमा त्यस्तै खाँचो थियो, भर्खर नयाँ काम सुरु भएको फिकलमा। अनि त्यो ठाउँमा चाहिँ त्यो हाम्रो बिहा हुनुभन्दा अगाडि पनि प्रभुको दास चाहिँ फिकलमै हुनुहुन्थ्यो। त्यति बेला चाहिँ घरमा काम भएको सुरु भएको थियो, घरको मण्डली मात्रै थियो होइन। अनि हाम्रो बिहा भएर 9 महिना बितिसक्दा चाहिँ त्यहाँनिर नयाँ प्रभु घर भर्खर बनेको थियो। अनि त्यहाँ सेवा गर्ने मान्छेको लागि चाहिँ एकदम खाँचो परेर तिमीहरू 1-2 महिना भए पनि त्यहाँ सङ्गति दिनु जानु भनेर आज्ञा आएपछि हामी फिकल गयौँ। तर 3 महिना मात्रै बस्यो त्यो टाइममा फिकलमा हामी, सिर्फ 3 महिना, पुस माघ फागुन, जस मङ्सिर पुस माघ एकदम जाडो डरलाग्दो जाडोको 3 महिना चाहिँ त्यहाँ बस्नु पऱ्यो क्या, 2-2.5 महिना, पुस र माघ चाहिँ होला बेसी, यति डरलाग्दो जाडो हुन्छ फिकलमा। अनि जाडो महिनामा अब त्यो सुरुको दिनहरूमा दुःख थियो है, अब जस्तो कुरा वर्णन गरिरहँदिनँ म। अनि दुई महिना बितेर चाहिँ तर मलाई कहिले दुःख लागेन। त्यहाँ एकदमै सुनसान थियो त्यो जङ्गल वरिपरि, अहिले पो त्यहाँ सबै अहिलेको समय अर्को, अहिले त साटेर ल्याएको जस्तो त्यो ठाउँ, घरहरू भयो पुरा, त्यो त अहिले नगरपालिकाहरू भयो होइन, सबै विकास भयो। त्यो बेला भनेको चाहिँ एकदम सुनसान, अब त्यो 99तिरको कुरा हो, सुनसान अनि वरिपरि जङ्गल, प्रभु घर भित्रपट्टि थियो, कोही पनि थिएन छिमेकीहरू। अनि मैले यसरी प्रार्थना गरेर सुतेँ। जब म एक्लै हुन्थेँ, प्रायः म एक्लै हुन्थेँ, प्रभुको दासले काम प्रभुको भिजिटिङमा टाढो टाढो जानुहुने त्यो ठाउँमा। अनि उहाँ जाँदाखेरि चाहिँ मैले एक्लै बस्नुपर्ने। अनि यसरी प्रार्थना गरेर प्रभुलाई भन्थेँ, प्रभु अब भर्खरै टिन, यो वाल पनि टिन, छाना पनि टिन, त्यस्तो खालको घर थियो क्या। अनि यो भुइँ चाहिँ माटोको, अनि जाडो कस्तो हुन्छ अब होइन, वाल यो सबै वाल टिन, शीत राति शीतले च्यापच्यापी भिजिरहने, तुसारो पर्ने ठाउँ, माथि पनि टिन, ओढ्ने ओछ्याउने सबै कुरा दुःख, अब त्यो एभ्रिथिङ भन्यो भने त्यसो मलाई लाग्छ। अनि म चाहिँ यसरी प्रार्थना गरेर, त्यो फेरि सर्टकट बाटो, माथिल्लो रोड र तल्लो रोड यस्तो भेट्छ नि त, अनि त्यहाँनिर चाहिँ नराम्रो मान्छेहरू मात्रै हिँड्ने हो क्या, त्यो गल्ली जस्तो सेवा घरको यस्तो गल्ली चाहिँ हिँड्ने त्यो बाटो। अनि डर त लाग्थ्यो म मान्छे भएको कारणले गर्दा। अनि तर मैले प्रार्थना गरेर यसरी ढुक्क हुन्थेँ, प्रभु यो तपाईँको घर हो, म तपाईँको घरमा छु, तपाईँ मेरो साथमा हुनुहुन्छ, म विश्वाससहित तपाईँले मलाई हेर्नुभएको छ। अनि जहिले पनि के भन्छ भजन सङ्ग्रह 121 अध्याय होइन, म सुत्दिनँ उठ्दिनँ कहिले उङ्दिनँ भन्ने हो, त्यो भर्सहरू पढ्थेँ कि तपाईँ त कहिले उङ्नुहुन्न, सुत्नुहुन्न नि त, रातभरि पनि हेर्ने हो नि त परमेश्वर त होइन। भोलि बिहान चाहिँ मलाई यहाँ कसैले आएर नराम्रो प्रकारले मारेको छ भने चाहिँ यो त तपाईँको घर हो, तपाईँको अनादर हुन्छ है पिता भनेर सुत्थेँ क्या, आनन्द निद्रा लाग्ने। हुनु पनि त म प्रभुको हो, त्यहाँ केही घटना हुँदा प्रभुले भोलि त्यो कुराहरू त परमेश्वरले नै निन्दा हो नि त उहाँको। अनि कहिले केही पनि घटनाहरू हुन सकेन, प्रभु घरको छेउमा कोही पनि आउनु सक्दैन थियो प्रभु घर। त्यसरी 3 महिना बिताएँ। अनि हामी त्यहाँदेखि फेरि यो के अरे पथरी जानु पऱ्यो। अनि त्यो टाइममा चाहिँ त्यहाँनिरको एउटा वृद्ध आमा हुनुहुन्छ, बोजू अहिले प्रभुमा उहाँ त धेरै वृद्ध, अहिले त बेडलेस हुनुहुन्छ। उहाँले के भन्नुभएको थियो भने हामी जाँदै गर्दा, ओइ नानीहरू तिमीहरू त दारा किटा छाती पिटाइ नै भयो नि तिमीहरूको भन्नु भने के भनेको होला, दारा किट्दै बस्नु पऱ्यो अरे क्या त्यहाँ 2 महिना चाहिँ जाडोले हुन्छ नि, अब तल त गर्मीमा गएको, अब छाती पिट्नु पऱ्यो तल गरम ठाउँमा, त्यसो भन्नुभएको रहेछ। पछि बुझ्दा चाहिँ अनि त्यस्तो प्रकारले हामी तल झऱ्यौँ। अनि पथरीमा गएपछि चाहिँ त्यो भनेको 99तिरको अब बितिरहेको छ, 2000 आउन लागेको थियो। अनि त्यो 2000 लाग्ने बेलासम्ममा चाहिँ हामी तल गइसकेको थियौँ। अनि 2000 वर्षभरिमा हामी झापातिरै बस्यौँ है प्रभुको सामुन्ने। यशैया 11 अध्यायमा आउनुहोस्। अब मैले यो भर्स चाहिँ मेरो जीवनभरि मैले त्यो मेरो नानीले जन्मिने बेलासम्म नै सुरु प्रभुले दिएकोदेखिको मैले यो प्रार्थना गरेको भर्स हो। 11 को 1-2 पद पढ्दै गर्नु बहिनी भेट्नुभयो भने छिटो हुन्छ।
अनि यिशैको ठुटाबाट एउटा टुसा निस्कनेछ।
हजुर। हजुर।
अनि तिनका जराहरूबाट एउटा हाँगा पलाउनेछ। अनि परमप्रभुको आत्मा उहाँमाथि रहिरहनुहुनेछ।
हजुर।
बुद्धि र समझको आत्मा, सल्लाह र शक्तिको आत्मा, ज्ञान र परमप्रभुको डरको आत्मा।
यो प्रतिज्ञा चाहिँ मैले सधैँ दाबी गरेर प्रार्थना गर्थेँ प्रभुको सामुन्ने। जब प्रभुको दास काउन्सिलिङको लागि जानुहुन्थ्यो, कोही बेला सिलगढीमा बोलाउनुहुन्थ्यो, कोही बेला दमकमा, कोही बेलामा बिर्तामोडमा हुन्थ्यो काउन्सिलिङहरू। अनि अब त्यति बेला त्यसरी मैले प्रार्थना गर्थेँ, प्रभु म तपाईँको दास त उहाँ त महान हुनुहुन्छ, बुद्धिमा शक्तिमा सबै कुरा आत्मामा, तर मैले त उहाँलाई केही पनि बताउन सक्दिनँ, मसँग त्यस्तो ज्ञान बुद्धि पनि छैन। मैले आफ्नो हस्बेन्डको लागि प्रार्थना गर्थेँ क्या। अब उहाँ जाँदै हुनुहुन्छ तपाईँको छोराहरूको साथमा सभा हुन्छ मिटिङ गर्नलाई, उहाँलाई चाहिँ तपाईँले शक्ति बुद्धि समझको आत्मा उहाँमा राखिरहनुहोस् प्रभु, मैले सधैँ प्रार्थना गर्थेँ। अनि प्रभुले प्रार्थना सुन्नुभयो। कहिले मेरो हस्बेन्डलाई प्रभुले गलत गर्नु दिनु भएन, उहाँलाई सुरक्षा गर्नुभयो। बाँकी जति दाजुभाइहरूले जुट्थ्यो उनीहरूको लागि म प्रार्थना गर्थेँ। जबदेखि उहाँ बाहिर निस्किनुहुन्थ्यो म प्रार्थनामा बसिहाल्थेँ। अनि बेलुका आउँदाखेरि राम्रै कुराहरू सुन्थ्यो, अब ठिकै छ मिलापको लागि उयो होइरहेको छ भन्ने कुराहरू हुन्थ्यो। अनि त्यही भएर त्यो समयभित्र नै हाम्रो छोरी प्रभुले हामीलाई दिएकोले गर्दा एस्तर जब यिनी जन्मिन् त्यो समयसम्ममा चाहिँ अब जे होस् एकदमै भित्र हुरी बतास टाइपकै हाम्रो जीवन चाहिँ मण्डलीभित्र थियो। अनि उनको नाम एस्तर राखेको कारण नै त्यही थियो। अब एस्तरको कारण चाहिँ दुईवटा जातिको हुन्छ, परमेश्वरको जातिको निम्ति त्यहाँनिर ठुलो एउटा छुटकारा आयो होइन। त्यो सबै कुराहरू बितेर गएको छ। अनि एस्तरको प्रार्थना गर्ने छोरी पनि हुन्छ क्या। एस्तरको अर्थ चाहिँ अब प्रार्थना पनि गर्ने हो नि त। 3 दिन 3 रातसम्म उपवास बस्ने त कोही पनि छैन बाइबलमा होइन, उनी छिन्। अनि हामीले त्यस कारण उसको नाम चाहिँ अर्थपूर्ण नै, अब चाहिँ हामीलाई प्रार्थना गर्ने छोरी प्रभुले दिएको छ एस्तर, अब सबै कुरा शान्ति हुन्छ भनेर हामीले चाहिँ विश्वास गरेर उनको नाम एस्तर राखेको हो। अन्त त्यति बेला 2001 लागिसकेको थियो मेरो नानी हुँदाखेरि। अनि जस त्यसरी नै हाम्रो दिनहरू बितिरहेको थियो। अनि प्रभुले बिस्तारै फेरि सबै कुरालाई अब जे पनि हुन्छ, मत्ती 16:18 प्रभुले पुरा गर्नुभयो क्या, म मेरो मण्डली बनाउँछु, त्यो अदालतको फाटक प्रबल हुँदैन भन्छ नि त है, प्रभुले पुरा गर्नुभयो। र मैले चाहिँ खालि प्रार्थना गरेँ प्रभुको सामुन्ने। अनि सबैको प्रार्थनाको उत्तरमा त्यो कुराहरू गयो, त्यो पिरियड पनि बितेर गयो।
अनि 2003 मा चाहिँ हाम्रो अर्को छोरी जन्मिने समयमा चाहिँ एकदमै सबै कुराहरू गइसक्यो, राम्रो भइसकेको कारणले गर्दा उनको नाम चाहिँ आराधना राखेको। उहाँ मेरो हस्बेन्डले त्यति बेला, हामी त्यति बेला चाहिँ खुजनाबारीमा आइसकेको थियौँ। अब त्यो रफिदिम पथरीमा बस्दाको पिरियड त राम्रो छैन त्यति बेलाको मेरो क्या अनुभवहरू। अनि त्यसरी जे होस् हामी फेरि खुदनाबारी गइकन चाहिँ मेरो छोरी जन्मिने, सानो छोरी चाहिँ 2003 मा जन्मेको, त्यो टाइममा चाहिँ सबै कुराहरू मिलेर भलाइ शान्ति भइसकेको थियो। अनि मेरो हस्बेन्डले यसरी भन्नुभएको थियो, मलाई प्रभुले छोरा दिनुभयो भने म त्यसको नाम उपासक राख्छु, छोरी जन्म्यो भने त्यसको नाम आराधना अथवा उपासना राख्छु। अब जस उपासना आराधना गर्ने दिनहरू, धन्यवाद दिनहरू आएको थियो कि हाम्रो। अनि त्यसरी 3सम्म चाहिँ हाम्रो जीवन त्यसरी बित्यो। अनि 2004 लाग्दाखेरि मेरो ठुलो छोरीलाई 4 वर्ष तिरको उनी थिइन् भने 2, 3, 4 वर्षको सानोलाई भर्खरै 9 महिना 8, 9 महिनाको लिएर फेरि फिकल जानु पऱ्यो हामी। त्यहाँदेखि चाहिँ लगातार हामी फिकलमै छौँ क्या अहिलेसम्म चाहिँ। फिकलमा गएको अनि त्यहाँनिर फिकलमा गएर अनि हामीले 4देखि उता बस्यौँ। 5, 6 सालहरू अब होइन, त्यो नेपालको त अब कति सालहरू भेट्छ। माओवादी काल थियो त्यति बेला चाहिँ, माओवादी काल सुरु भइगयो हामी जाने बित्तिकै। अनि एकदमै स्कुलहरू सबै त्यहाँ बन्द हुनु चाहिँ त्यहाँ जाने साथ मेरो नानीलाई यता त खुदनाबारीमा त भर्खर नर्सरी मात्रै लगाएर इक्जाम पनि नभइकन उता गयो। अनि उहाँ गएर फेरि उहाँको स्कुलमा अब नर्सरी यता राम्रो पनि उसले क्लियर गरेको थिएन, अब एलकेजीमा लाउनु पर्ने स्कुल खोज्नु पऱ्यो। अनि खोजेको त ठिक्क एउटा बरबोटेमा एउटा स्कुल रहेछ, थुप्रैवटा त्यहाँनिर बोर्डिङ स्कुलहरू थियो। अनि बरबोटेको स्कुल चाहिँ सनराइज भन्ने स्कुल चाहिँ त्यति बेला त्यहाँनिर थियो। अनि त्यहाँनिर जानुभएको त यसो हेर्नुभयो, उहाँलाई स्वतन्त्र लाग्यो क्या त्यहाँ गएर सोध्न ओर्न, त्यसको त्यहाँको स्कुलको सरहरूलाई भेट्न। अनि त्यहाँ चाहिँ थोमस सर हुनुहुन्थ्यो प्रिन्सिपल, अनि उहाँलाई गएर भेट्नु भएछ। अनि हामी पनि नयाँ जग्गामा भर्खर आएको भनेर यस्तो परिचयहरू भएछ, भरे त उहाँ विश्वासी नै हुनुहुँदो रहेछ। अनि ब्रदर ठिक छ, तपाईँले यहीँ हाम्रोमै लाउँदा हुन्छ नानीलाई भनेर हामी मिलाइदिन्छौँ, एलकेजीमा उयो गरिदिन्छौँ भन्नुभएछ। अनि यसो बाहिर निस्केर हेर्नुभएको त ड्रेस पनि सेम रहेछ अरे क्या, अघिसम्म त याद गर्नु भएन अरे। तर खुजनाबारीमा जुन यो छोरीले सुरुमा पढेको त्यो ड्रेस थियो नि, तल कस्तो ग्रे कलरको मिडी, माथि चाहिँ ब्लू कलरको सर्ट, त्यही पो रहेछ ड्रेस पनि बाहिर निक्लेर हेर्दा त क्या। अब त्यो ड्रेस पनि किन्नु परेन, त्यहीले चल्यो उसलाई। एलकेजी पढिसक्यो। एलकेजी पढिसक्दा माओवादीले फेरि सब द्वन्द्व काल आएर सबै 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 बोर्डिङहरू ठ्यापठुप बन्द। अब कहाँ जाने? सरहरू उहाँहरू मिरिकपट्टिको हुनुहुन्थ्यो, उहाँ आफ्नै घरमा उतै आफ्नो जग्गा फर्किनु भयो। कति सरहरू नेपालको यतै बस्नुभयो, उहाँको स्कुल अब यता त्यत्तिकै स्थगित भयो, जानुभयो आफ्नै ठाउँमा। अनि यहाँ त छैन, अब कहाँ लाउनु नानीलाई? अनि ठिक्क हाम्रो एल्जाबादको माथिल्लोपट्टि डाँडामा चाहिँ एउटा स्कुल थियो क्या, गभर्मेन्ट स्कुल। अनि त्यहाँ भए पनि जाँदै गरोस् हौ भनेर पठाएको। यसो हेरेको त त्यहाँको पनि फ्रक त्यही रहेछ फेरि, सर्ट मात्रै फेर्नु पऱ्यो है। 3 वर्ष चाहिँ जहाँ जहाँ हुनु पऱ्यो त्यही ड्रेस लगायो उसले, वाइट सर्ट मात्रै किन्ने अनि फेरि त्यही ड्रेस। त्यहाँ पनि 1 वर्ष बितायो। तर सबै बिचराले त्यहाँ अब यता पढेको एबिसिडीहरू पनि अब गभर्मेन्ट स्कुलमा कम्ती नै हुन्छ होइन, सबै इङ्ग्लिसहरू कम्ती उसले बिर्सनु लागेको थियो। अनि अर्को न वर्ष आयो, अब त्यो चाहिँ जे होस् 5, 4, 5, 6, 6, 7 वर्षतिरको कुरा रहेछ क्या हो। अनि त्यति बेला चाहिँ फेरि सर मिरिकबाट आउनु भएर फेरि काउन्सिलिङ भयो। मैले उहाँ स्कुल सुरु गरेको छु, तपाईँहरूले आफ्नो नानीहरूलाई स्कुल नबिगार्नु, हाम्रोमा होस्टेल उयो छ, दिनुहोस् तपाईँहरूको नानी जति मेरो पहिलाको स्टुडेन्टहरू थियो भनेर चाहिँ सबै प्यारेन्ट्सहरूलाई हाम्रो विश्वासी अब जति हामी एल्जाबादको थियौँ बोलाएर उहाँले भन्नुभयो क्या। अनि के गर्ने गर्ने अब होस्टेल भनेको फर्स्टपल्ट सुन्दै अब हुन्छ नि अनुभवै छैन, कसरी दिने होला, मन दुखिरहेको छ अब यत्रो नानी भर्खरै यसलाई है 5-6 वर्ष पनि राम्रो पुगेको छैन, कसरी दिनु। अनि मलाई चाहिँ धेरै चिन्ता पनि भयो, प्रार्थना गरेर उपाय पनि छैन, स्कुल पनि छैन नेपालमा। अनि सबैजना अरू विश्वासीहरूले पनि यसो भन्नुभयो, तपाईँको नानी पठाउनु भने चाहिँ भाइ हाम्रो नानीहरू जान्छ, लाने पठाउने, नभए यस्तो पठाउँदैन नपठाउने। अब हेर्नु है, हाम्रो नानी जाँदा 6-7 जना नानीहरू जान्छ, यो नजाँदाखेरि सबै नजाने, विश्वासै नगर्ने उनीहरूले। अनि प्रार्थना गऱ्यौँ हामीले, सर हामी प्रार्थना गरेर तपाईँलाई बताउँछौँ भने। अनि त्यहाँदेखिको लानेमा पऱ्यौँ। अन्त तर अब जे कुरा पनि प्रभुलाई नसोधी प्रभुको विचार बिना त हामीले गर्दैनौँ, परमेश्वरको इच्छा नबुझी हुन्न होइन। अनि हामी चाहिँ बुढाबुढीले प्रार्थना गऱ्यौँ, प्रभु हामी त होस्टेल पढाउने कसरी पढाउने होला, तपाईँ नै हाम्रो भाग हो, अब कसरी पढाउनु होइन, मन्थली फी कति लिने हो, वर्षमा कति हजार भेट्ने हो थाहा हुन्न नि त, पैसा रुपियाँको कुराहरू आउँछ। अनि प्रार्थना गरिरहेको थियौँ। अनि सबै जाने निर्णय भयो है, अरू विश्वासको नानी छोराछोरी उहाँहरू सबै नानी बाबु तयार पार्नुभयो। अनि हाम्रो पनि नानीलाई तयार त पार्यौँ, तर हामीले प्रभुको सफा अब वचन अब उहाँको इच्छा बुझेको चाहिँ थिएनौँ। अनि ठिक्कै हाम्रो नानी अब आज फ्राइडे सबै लानु रेडी भएको, ऊ चाहिँ फेरि बिराम भएर ज्वरो आएर जानै नसक्ने भयो नानी।
अनि अरू प्यारेन्ट्सहरूसँग उहाँले पुऱ्याइदिनु भयो, 6-7 जना नानीहरू नानी बाबुहरू लगिदियो। अरू विश्वासी दाइसँग जानुभयो साथी, तर मेरो नानी चाहिँ लगेन। अब हामीले सफा प्रभुको आवाज पनि बुझेको छैनौँ, के हो के हो प्रभुको विचार। अनि उहाँहरू गएपछि अनि त्यहाँदेखि 4-5 दिन बादमा भोलि पर्सि प्रार्थनै गऱ्यौँ, प्रभु तपाईँको इच्छा के छ? अनि म चाहिँ बेलुकै पछि हेर्थेँ, मेरो मन दुखेर आउने, लुगाहरू पुरा फालेर सुत्छ नि त अब नानीले होइन, 4 वर्ष 5-6 वर्षकोले, ला है ल होस्टेलमा कसले स्याहार्छ होला नि, मलाई साह्रै मन दुख्ने क्या, लुगा हरेक राति हरेकपल्ट ओढाइदिन्छौँ, बाहिर लान्छौँ, अब त्यसो गरेर उसलाई स्याहारेको, अब कसरी पठाउनु, बाध्यता पनि छ उसको फ्युचरको लागि पठाउनु, अब पढाइको लागि त अब टुटाउनु भएन। अनि अन्त परमेश्वरले हामीलाई एउटा प्रतिज्ञा दिनुभयो फ्यामिली प्रेयरमा, त्यो चाहिँ थियो मत्ती 17 अध्यायमा होला, आउनुहोस्, 17:27 जस्तो लाग्छ। 17 अध्याय 27 पद पढ्नुहोस् त एकजनाले। 17को
तरै पनि हामीले तिनीहरूलाई ठेस नदियौँ भनी तिमी समुद्रमा गएर बल्छी थाप र पहिले आएको माछालाई ल्याऊ अनि त्यसको मुख खोलेपछि तिमीले एउटा सिक्का पाउनेछौ, त्यसैलाई लगेर मेरा र तिम्रा निम्ति तिनीहरूलाई दिइहाल।
हजुर। ल्याऊ। सिक्का कसरी प्रबन्ध भयो भनेर हामीले पारिवारिक पाठमा यो वचन पाठ थियो। नानीलाई ज्वरो अब 2-3 दिन भएको थियो, ज्वरो पनि ठिक भइसकेको थियो। अनि हामीले जुनै यो वचन पाएँ फ्यामिली प्रेयरमा कि खुसी लाग्यो, प्रभु धन्यवाद छ तपाईँले सिक्काको प्रबन्ध गर्नुहुन्छ, माछाको मुखबाट निकालेर त्यो सिक्का तिरेको कुरा छ यहाँ। कसै न कसैद्वारा उहाँले सबै कुराहरू पुरा गर्नुहुन्छ भन्ने विश्वास भयो। अब माछाले त कसलाई देखाउँछ, विश्वासी मण्डलीलाई देखाउँछ नि त होइन, विश्वास भयो। यो प्रबन्ध म गर्छु भनेर हामीलाई प्रभुले भनेको महसुस भएर हामीले नानीले लिएर गयौँ। अनि त्यो बाबाजीले लानुभयो है, होस्टेल पुऱ्याइराख्नु भयो। माया त कति लाग्यो लाग्यो, अनि प्रार्थनै गऱ्यौँ, प्रार्थना। हामी आमाहरू चाहिँ क्या जम्मा भएर एक महिना बित्नु नहुने गइहाल्थ्यौँ भेट्नु नानीहरू, के भएको भएको हो। अनि गएर जानु त गयो, पहिला पहिला दोस्रोपल्ट पहिलोपल्ट भेटेर आउँदा त रुवाबासी, आमाहरूको पनि रुवाबासी, नानीहरू पनि रुवाबासी। नानीहरू त पुरै सरहरूले पक्रिँदा पनि बङ्को बङ ढोकाहरू चेयरहरू फाल्दै कुद्ने नि अब आमालाई पछाएको। एकजना दिदीको छोरा त बिचरा साह्रो रोएर पछायो कि, अनि सरले राख्नुभयो, बाबु यस्तो होइन, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, कम कम भन्दै अनि रुँदै थियो। अनि अब हामी त आयौँ, अनि दिदी त अल्ललिएर रुँदै रुँदै बिचरा। अनि त टाटो सुमोमा चढेको, ढोका पनि राम्रो तान्नु भयो, झन्डै लड्नु भयो है, तानीमा पनि दिदी भने झसङ्ग हुनुभयो, ला म त के भयो भयो लाट्टे भन्नुभयो। त्यति धेरै माया लागे पनि उनीहरूको फ्युचरको लागि हामीले पुरा राख्नु पर्यो। अनि त्यसरी नै परमेश्वरले हाम्रो लागि प्रबन्ध गर्नुभयो। हामी प्रभुको घरमा प्रभुको निम्ति जिउने छोराछोरी थियौँ। अनि अब एक वर्ष पछाडि फेरि एकैचोटि उहाँले भन्नुभयो, सरले तपाईँहरूले पैसा रुपियाँको केही टेन्सन नलिनु, थोमस सरले भन्नुभयो, म तपाईँहरूलाई यसमा केही उयो गर्दिनँ, प्यारेन्ट्सहरूलाई तपाईँहरूले आफ्नो नानी छोडेर जानु भन्नुभएको छ। आधा वर्ष बित्यो, हामी जाँदै पछि सोच्छौँ सर हाम्रो पनि बिलहरू दिनु, होइन ब्रदर भइहाल्छ भनेर उहाँले कोही बताउनुहुन्न कति हो। अनि अरू सबै प्यारेन्ट्सहरूको चाहिँ उहाँहरूको जोडेर भन्नुभयो पैसाहरू, हामीलाई त भन्नुहुन्न, दिनुहुन्न बिलै। अनि लास्ट इक्जाम हुने बेलामा चाहिँ अन्त फेरि जाँदाखेरि अब त हामीले त तपाईँहरूलाई जे जति दिनुपर्छ दिनुपर्छ सर, तपाईँले क्लियर बताइदिनु अन्त बिल दिनु भनेपछि ब्रदर अब मेरो पहिलोपल्ट यो सुरुवात गरेको स्कुल हो, त्यो भएकोले गर्दा तपाईँलाई एकदम हाफ पर्सेन्ट छुट हो, तपाईँले हाफ पर्सेन्ट मात्रै ल्याउनु होला, दिनु होला। त्यहाँदेखि अरू रहेको सालभरि जति क्लाससम्म यहाँनिर हुन्छ, जतिसम्म पढ्छ म त्यो सबै नानीलाई फ्री गर्छु भन्नुभयो। छक्क पऱ्यो हामी त, प्रभुको प्रबन्ध त्यस्तो हुन्छ है। हामीले त्यसमा प्रभुले अघि भन्नुभएको थियो सिक्का चाहिँ कसरी प्रबन्ध हुन्छ भनेर। अन्त त्यस पछाडि चाहिँ फेरि हामीले एक वर्षको होला सायद 18,000 कति मात्रै दिनुपर्ने नेपाली पैसा। त्यहाँदेखि उसो चाहिँ प्रभुले सबै उनको प्रबन्ध गर्नुभयो। र अब यो कुराको विषयमा चाहिँ म लामो जाँदिनँ। यसरी नै हाम्रा दुवै छोरीहरूलाई प्रभुले आजको दिनसम्म उनीहरूको लागि यो मत्ती 17:27 चाहिँ पुरा गर्नुभएको छ। जति बेला खाँचो पर्छ। अनि लेबीको भाग चाहिँ को भन्नुहोस् त, परमप्रभु पर्नुहुन्छ नि त होइन। भाइ त्यो भर्स म पढ्छु, त्यही सम्झिन्छु। जति जति निडको समय आउँछ म प्रभुलाई भन्छु, प्रभु म तपाईँको, मेरो भाग त तपाईँ हो नि, मेरो भागमा तपाईँ पर्नुहुन्छ। सबको भागमा सबै पर्ला, जे पर्ला, जसको जस्तो जस्तो सबै कुराहरू होला, मेरो भागमा त तपाईँ पर्नुहुन्छ। अब तपाईँले प्रबन्ध गर्नुपर्छ। अनि प्रभुले अहिलेसम्म म प्रभुको सामुन्ने भनिरहेको छु, कहिले लज्जित पार्नु भएन हामीलाई। ठिक निडको समयमा प्रभुले प्रबन्ध गर्नुहुन्छ, तर जति निड छ त्यति मात्रै प्रबन्ध गर्नुहुन्छ, प्रशस्त पनि छैन होइन। यसरी प्रभुले उनीहरूलाई पढाउनु भयो। अहिले भनेको उनीहरूले आफ्नो पढाइहरू कसै छोरीले ठुलोले कलेज सक्यो, सानोले कलेज पढिरहेको छ होइन। जसरी भने परमेश्वर चाहिँ कति विश्वासयोग्य हुनुहुन्छ है। अनि त्यहाँदेखिको अब म एकैचोटि गएर तपाईँहरूलाई त्यही अब 2000 के अरे उता 9मा लान्छु है। 9मा भएको ठुलो घटना छ मेरो जीवनमा, त्यो चाहिँ मैले एकदमै त्यो चाहिँ कहिले बिर्सेर नसक्ने घटना हो क्या मेरो जीवनमा, त्यो भएर मैले त्यो बताउनै पर्छ। अब त्यो चाहिँ भजन सङ्ग्रह 91 को 16 पद चाहिँ त्यो दिन त्यो साल चाहिँ प्रभुले मेरो जीवनमा पुरा गर्नुभएको थियो। त्यति बेला पनि मलाई मृत्युले चाहिँ छोपेको हो, तर म बाँचेको फेरि। 91 को 16 ल निकाल्यो भने पढ्दै गर्नु होला नानीहरूले।
म उसलाई दीर्घायुले तृप्त पार्नेछु र उसलाई मेरो उद्धार देखाउनेछु।
यो प्रतिज्ञा 2009मा मैले पाएको थिएँ। मेरो नानीहरू कोही अब यता हामी यता फिकलमै सानो छोरी त्यहीँ छेउमा, अब अरू त्यो सबै माओवादी सकेर अर्को स्कुल सुरु हुँदा सानो त यतै पढ्यो, ठुलो चाहिँ मिरिकमै पढिरहेको छ। अनि यो प्रतिज्ञा पाएको बेलामा नि 9मा चाहिँ यस्तो घटनामा हामी पऱ्यौँ कि त्यो त्यति बेला चाहिँ सियोनमा भएको घटना पनि हो, धरान सियोनको घटनाको सँगसँगै त्यसको 4-5 दिन बादमा हाम्रो घटना हो। ठुलो एक्सिडेन्ट हाम्रो जीवनमा भएको। बाइकमा हामी बुढाबुढी फिलाडेल्फिया धरानै गएर फिलाडेल्फियामा दफनमा गएर फर्किँदै गरेको, अनि ठ्याक्कै त्यो जङ्गलमा चाहिँ हामीलाई बसले हानेको क्या। अन्त बसले बाइकलाई हान्दाखेरि पछाडि बस्ने मान्छे कहिले पनि बाँच्दैन होइन, मतलब अब फेरि मेरो त हेलमेट पनि लगाएको थिइनँ। अनि म चाहिँ परमेश्वरले मलाई दीर्घायु नदिएको भए त्यति बेला मेरो मृत्यु हुन्थ्यो, तर मलाई प्रभुले दीर्घायु दिन्छु अघि भन्नुभएको थियो। अनि मैले चाहिँ म चाहिँ वर्षभरि प्रार्थना गर्थेँ दाबी सम्झेर, अनि म प्रभु तपाईँले मलाई कस्तो दीर्घायु दिने होला भनेर चाहिँ सम्झी चाहिँ बसेको थिएँ है। ठ्याक्कै त्यति बेला प्रभुले त्यो दसैँ तिहारको बेला हुन्छ झन्डै अक्टोबर नोभेम्बरतिर पर्छ होइन त्यो समय, दसैँ तिहारहरू नेपालको कार्तिक मङ्सिरतिर कार्तिकतिर होला, त्यति बेला पुरा भयो। अनि बसले हामी त उताको दफन सकेर घर फर्किँदै गरेको बसले नै हामी फर्किँदै गरेको गाडीलाई के अरे बाइकलाई चाहिँ उसले अब त्यति बेला त बेसी भिड हुन्छ नि त, अनि अर्कोपट्टिकोलाई ओभरटेक गरेर आउँदा चाहिँ हामी बाइकलाई चाहिँ बङ्गै दिएर चाहिँ ऊ भाग्यो रोडमा लडेर। मलाई त केही पनि थाहा छैन, मेरो अब जहिले पनि यस्तो यस्तो के भन्छ यो क्लिपले जहिले मैले खोपा पारेर कपाल गरममा ठ्याप्पै चेप्थेँ। अनि त्यो टाइममा यो क्लिपले चाहिँ काटिनु चाहिँ काटेछ होइन, यस्तो टाउको चाहिँ काटेर ब्लड चाहिँ बाहिर गएछ, त्यो पनि भलाइ भयो। अनि होस आउँदा त उसमा लौदैछ सेन्ट्रोभित्र कारमा। अनि म त यसो होस खोजेको त कोही पनि देखिनँ क्या, मलाई मात्रै त्यहाँ एक दुईजना अरू को को अन्जान मान्छेले मलाई बिस्तारो हातमा डोराउँदै कसैले खुट्टाबाट यसो गर्दै लौदै हुनुहुन्छ है। यस्तो बिउजेर मसँग हुने दाइ खोइ भन्दै मैले सोधेँ क्या उहाँहरूलाई। भरे त बिचरा मेरो हस्बेन्ड चाहिँ अघि पसेर उहाँ पनि एकदम चोट लागेको है, रक्तमै बस्नुभएको छ। म यहीँ छु भने यसो हेरेको त ए उहाँ उसलाई देखेर ढुक्कै भयो क्या। अब मलाई त्यही मात्रै टेन्सन थियो, मभन्दा अगाडि उहाँ चाहिँ कता हो भनेर। अनि उहाँलाई जब मैले राम्रो देखेँ त्यहाँदेखि मेरो चोटहरू सम्झेँ, मलाई कहाँ दुख्दैछ भने यति बेला त यो हात त यत्रो भएर मेरो फुलेर डल्लै काटेको रहेछ, यहाँ पनि यो हात अब चल्छ चल्दैन, यसरी औँलाहरू चेक गरेँ क्या। मान्छेले भन्थ्यो नि, आमा बाउहरूले भन्थ्यो हात भाँच्यो भने चल्दैन भन्थ्यो नि त होइन, चल्दो रहेछ कि औँला चल्दा ए भाँचेको होइन छ भन्नुभयो। तर यो हात चाहिँ यत्रो डरलाग्दो सुन्निएको छ, सबैभन्दा बेसी टाउकोमा दुखेको थियो, यति डरलाग्दो रिङ्गटा लागेर अब भरे त टाउको यसो छामेको त ब्लड कतै अब यो फुटेर ब्लड गएको रहेछ, यो टाउको त यत्रो भयो जस्तो भयो क्या, यो देब्रे हातले बिस्तारो छामेँ अनि बसिरहेँ शान्तिले, केही छैन। अनि उहाँहरूले बिचरा जुरुक्क उठाएर हामीलाई सेन्टरवालालाई चाहिँ फेरि घोपै लाँदैछ, उतै त्यो धरानको घोपा हस्पिटल हो त्यता लाँदै हुनुहुँदैछ। अनि प्रभुले जस्तो हामी झऱ्यौँ पिच रोडमा, उहाँहरू टिप्नलाई हाम्रो पछाडि ठिक्क रहेछ है, प्रभुले प्रबन्ध गरेको, उनीहरूले हाम्रो टिपेर आफ्नै कारमा लाउनु भयो। हाम्रो बाइक एकजना उहाँ चाहिँ फेरि त्यहाँको भुपु सैनिकको त्यो उयो गर्ने मान्छे रहेछ क्या, मेन हेड क्वार्टरमा काम गर्ने। अनि उहाँको अलिक फोर्स लाग्ने, अनि उहाँले भनिदिनु भयो, फोन गरेर अगाडि पुलिस के अरे उसमा चौकीमा भन्यो त्यो यस्तो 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 नम्बरको गाडी यहाँ बाइक हस्बेन्ड वाइफलाई हानेर आउँदैछ भनेर उहाँनिर पक्राइदियो गाडी पनि, हाम्रो बाइक पनि लगेर उहाँहरूले चौकीमा दियो। अनि हाम्रो हस्पिटल उठाएर लानुभयो। अनि म चाहिँ त्यतिभरि बाटोमा अब 5-10 मिनट त अगाडि लाग्छ नि जानु, सोचेँ प्रभु किन म के भयो, अनि ठ्याक्कै मलाई प्रभु ए तपाईँलाई धन्यवाद, मलाई त दीर्घायु पो दिनुभएछ। अघि त अब 10-15 मिनट त मरेको हो नि त, होइन केही पनि थाहा छैन होइन, रोडमा उठाएर लगाएको बेलासम्म मलाई थाहा छैन। प्रभु चाहिँ कति महान हुनुहुन्छ, यस्तो परमेश्वरले उहाँको जस्तो मृत्यु आउँदै थियो मेरो जीवनमा रहेछ, प्रभुले त्यस कारण भन्नुभएको छ तँलाई म दीर्घायु दिएर पनि तँलाई म के गर्छु, तृप्त पार्छु, उद्धार देखाउँछु भन्ने कुरा थियो। अनि 2009मा चाहिँ मेरो जीवनमा यो पुरा भयो। यसरी म जिउँदो भए फेरि प्रभुको काम पुरा गर्नु थियो, प्रभुको योजनाहरूलाई अझै मैले पुरा गर्नु बाँकी थियो, मैले मेरो अझै जिम्मेवारहरू निभाउनु बाँकी थियो है। त्यति बेला म फेरि पनि बाँचेँ। अब त्यति बेला मेरो नानीहरू सानसानै त थिए यिनीहरू त बिचरा। अनि हामीलाई सिलगढीसम्म गएर एक दुई हप्तासम्म हामीले न्युरो जानु पऱ्यो, मेरो टाउको कारणले गर्दा चाहिँ धेरै हस्पिटल बस्यौँ। पछि म बादमा ठिक भएँ। अब हस्पिटलभरि पनि मलाई कहिले पनि मलाई यो प्रतिज्ञा पुरा भएको थाहा भएछ, मलाई त केही नै उयो त आएन होइन, अब मनमा अशान्ति टेन्सन त्यो गनगनै आएन। अनि अझै के सम्झ्यो भने मैले रोमी 8 सम्झिराखेँ, प्रभु हाम्रो लागि भलाइ नै तपाईँले गर्नुभएको भनेर सम्झिरहेँ। परमेश्वरको वचनलाई सम्झ्यो भने नि त्यो प्रतिज्ञालाई यति शान्ति दिन्छ प्रिय हो। एक हप्ताभरि न्युरोमा बस्दा भमिटिङ मात्रै हुने, अब त्यो टाउको हस्पिटलमा कोही छेउमा बस्नु पनि पाउँदैन रहेछ नि, कोही हुँदैन रहेछ नि त, एक्लै बस्नु पर्दछ। सबै बिरामी मात्रै त्यहाँभित्र त एकछिन छिरेर हेर्ने, अनि त्यहाँ बोल्छ र बेसी उसको त्यो सिलाइहरू टाउको फुस्किन्छ भनेर चाहिँ कसैलाई त्यहाँ बोल्नु पनि दिँदैन रहेछ, आफ्नो मान्छेहरू आएर। अनि एकदम एक्लै बस्नुपर्छ, सबै पेसेन्टहरू एक्लै बस्ने, सिस्टर डक्टरहरूले हेर्नुहुन्छ बेला बेला आएर, अरू कोही पनि आउनु नपाउने। कति खानु मन लाग्ने क्या मलाई, मुखबाट भोक लाग्ने, स्लाइनबाट मात्रै दिनुहुन्थ्यो। त्यो भमिटिङ बेसी भएकोले गर्दा जति मैले अनि मलाई कति धेरै पिउनु मन लागेको छ मुखबाट सिस्टर, तपाईँलाई हुँदैन नि, तपाईँले कुरा बुझ्नु भएन भन्नुभयो। मलाई आउँदा मेरो छोरीहरू सेवा गर्ने बहिनीहरू छोरीहरू भेट्न आउँदा जुसहरू ल्याइदियो त पिइहाल्थेँ क्या सिस्टर आउनुभन्दा अगाडि, पुरा तिर्खा लागेको हुन्थ्यो कि रेक देख्नुभएछ, तपाईँले कुरा बुझ्नु भएन नि, अब म यस्तो बुझाउँछु कि भनेर एकजना सिस्टरले चुप लागेको गल्ती गरेको छु नि त होइन। तपाईँले जब मुखबाट खानुहुन्छ भमिटिङ हुन्छ नि होइन, भमिटिङ हुने साथ तपाईँको सिलाइ फुस्किन्छ टाउको भन्नुभयो क्या। अनि पो डर लाग्यो, ए यो कारण पो भन्नुपर्छ, अनि थाहा भयो। अनि चाहिँ खानु छोडेँ, कति भोक लाग्ने कस्तो प्रकारको हुँदो रहेछ क्या। अनि 4-5 दिनसम्म चाहिँ एक्लै त्यहाँ राखेपछि बल्ल अलिक अलिक रिकभरी भएपछि तल फेरि झारेर अर्को ठाउँमा अर्को वार्डमा त्यहाँदेखि दाईहरूले सिलगढीको दाईहरूले हामीलाई त्यो रुमहरू नै गरिदिनु भएकोले गर्दा फेरि मेरो हस्बेन्डलाई हामीलाई एकै ठाउँमा त्यहाँ बस्नु भयो। सबैले प्रार्थना गर्न आउनुभयो। यति धेरै कालिम्पोङ सिक्किमदेखि नेपालको सबै मण्डलीहरू दिनकै पछि आउनु हुनु पनि त्यहाँको हस्पिटलको गार्डले के भनेर के को भिड हो यो, हाँ यहाँ त आमामामामा भनेर क्या बिहानदेखि बेलुकासम्म यो अब कति धेरै मण्डलीले माया गर्छ भन्ने त्यति बेला थाहा महसुस भयो हामीलाई। जस्तो पिरियड पनि 2009 बितेर गयो। यसरी प्रभुको वचनले सधैँभरि हामीलाई शान्ति दिँदो रहेछ। जस्तै परिस्थिति परीक्षामा मृत्युको तराईमा जानु पर्यो तापनि भन्ने एउटा स्तुति छ नि होइन, त्यति बेला चाहिँ मृत्युको तराईमा पुगेको म। अनि 2009 बित्यो। अब म एकैचोटि तपाईँहरूलाई 13-14 सालतिर लान्छु है। अनि 13 सालमा हाम्रो जीवनमा ठुलो कुरा त्यति बेला पनि भयो। त्यो चाहिँ हाम्रो एल्जाबादको प्रभु घर बनाउने बेलामा जग्गाको धेरैवटा गडबडी थियो। हाम्रो सेवाघरको नक्सा जहाँ हाम्रो सेवाघरले हामी बसेको त्यो नक्साले चाहिँ अर्को ठाउँमा जग्गा भेट्ने, अनि त्यो अर्को जग्गाको मालिक चाहिँ फेरि अर्को ठाउँमा जानु पनि त्यस्तो यस्तो सरेको थियो क्या नक्सा। अनि उनीहरूले त हामीलाई त्यहाँ प्रभु घर बनाउनु थाले त पुरै त्यहाँको छिमेकीहरूले त यो त हाम्रो पो पर्छ त, कसरी तिमीहरूले बनायो भनेर चाहिँ एकदमै गडबडी भयो है। केस लाउला जस्तो भयो, दिनकै पछि आएर धम्काउनुहुन्थ्यो। अनि हाम्रो प्रभुको घरको प्रतिज्ञा चाहिँ यस के अरे भजन सङ्ग्रह 50:15 थियो, सङ्कटको दिनमा मलाई पुकार, म तँलाई छुटाउँछु। हामीले यति धेरै त्यो वर्षभरि उपवाससहित प्रार्थना गर्थ्यौँ दिदीबहिनीहरू मिलेर, प्रभु हामीलाई अब छुटकारा दिनुहोस्। अनि नभन्दै केही गर्दा पनि नमिल्ने, अब गाह्रो पर्छ नि त होइन त्यस्तो कुराहरू मिल्न त। तर पनि प्रभुले फेरि पनि त्यो प्रभु नपाएको छोराछोरीको मनलाई छुनुभयो। अब सबभन्दा जग्गा सरेर जाँदा एउटा माथिको भागको मान्छेले चाहिँ छोड्नुपर्ने, उहाँले चाहिँ अगाडि नै उहाँ अर्काको नक्सा परे पनि उहाँले त्यसलाई उपभोग गरिरहनु भएको रहेछ। अब उहाँले छोडिदियो भने मात्रै यता सर्दै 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 आएर हाम्रोसम्म मिल्थ्यो। तिनजनामा एकजनाले छोड्नुपर्ने, उसको चाहिँ आफ्नै पर्दै नपर्ने जग्गा नक्सामा चाहिँ यताको हाम्रो सरेर जाँदा त्यहाँ पर्दछ, उहाँको चाहिँ आफ्नो छवि होइन रहेछ। अब उहाँ त छोड्नै नसक्ने, उहाँ त त्यो ठाउँको त एकदम महान मान्छे हो फेरि हो, उहाँलाई कसले यो हाम्रो पर्छ छोडिदेऊ भन्नु नसक्ने त्यस्तो मान्छे हुनुहुन्थ्यो। अनि प्रार्थना गऱ्यौँ, परमेश्वरले महान काम गर्नुहुन्छ। उहाँको हृदयलाई प्रभुले छुनुभयो, उहाँले छोडिदिनु भयो, केही झगडा नगरी। अब एक दिन डिस्कसहरू त भयो त्यस्तो एकदम घडीको घडी डिस्कस हुने, बिचरा हाम्रो त्यहाँको दाजुहरू जानुपर्ने त्यो उसमा होइन, तर सबै त्यति बेला प्रार्थनाको उत्तर सबै मण्डलीले प्रार्थना नै गरिदिनु भयो। अनि हामीले विजय पाएर प्रभु घर बनायौँ। त्यो प्रभुको समयमै थियो, ठ्याक्कै प्रभु घर बनायौँ पनि अर्को वर्षदेखि त्यो जग्गाहरूलाई त्यो ठाउँलाई चाहिँ नगरपालिका भयो। अब नगरपालिका भएपछि त हाम्रो खुसीले बनाउनु मिल्दैन थियो होइन, आफ्नो नक्सा नापमा मिल्दैन रहेछ नि त। अनि अगाडिको साल प्रभु घर पनि बनाइसक्यौँ, पछाडिको वर्ष नगरपालिका भयो। नबनाएको भए हामीले त्यो चाहिँ एकदमै गाह्रो पर्थ्यो। त्यसरी हामीलाई प्रभुले 13-14 वर्षमा पनि विजय दिनुभयो। अनि त्यहाँदेखि यता भनेको लकडाउनहरू आयो है। अनि फिल्मको लागि हामीले यसरी सुरुमा नै हामीले प्रार्थना गरेको थियौँ। त्यो चाहिँ 2004-5 तिर यो नानीहरूको स्कुलहरू पनि कता कता भएको होला, सबै कुराहरूमा चाहिँ प्रभु अब नानीलाई मिरिक त स्कुल पढ्नु गयो, त्यहाँदेखि प्रार्थना यसरी गरेको थियौँ हामीले चाहिँ, यो ठाउँमा परमेश्वर तपाईँको इच्छामा बस्नु छ भने धेरै कामहरू बढेर जाओस्, हामीलाई अरू आत्माहरू दिनुहोस्, अरू ठाउँहरूमा पनि प्रभुको काम बढोस्, अब बस्नुपर्छ भने, नत्र भने हामी जानुपर्ने के गर्ने भन्दा चाहिँ त्यही समयमा ठ्याक्कै सोयाङ भन्ने ठाउँमा र क्याबुङ भन्ने ठाउँमा दुई घराना चाहिँ यता काठमाडौँबाटै आउँदा प्रभु पाएर आउनुभएको थियो। अनि त्यो जग्गातिर काम बढ्यो है, हामीले त एकदम प्रभुलाई धन्यवाद दियौँ। अहिले पनि त्यहाँ मण्डलीहरू छ, माउन्ट कर्मेल भन्ने क्याबुङमा एउटा मण्डली छ, यता निकापोलिस भनेर सोयाङमा एउटा भर्खर त्यहाँनिर लोकल आराधना सुरु भएको छ। अनि माउन्ट कर्मेलदेखि अझै बढेर फिदिममा पनि फिलिपी भयो। त्यो फिदिम फिलिपीको पनि एकदमै परमेश्वरको त्यहाँ पनि अनुग्रह छ है। त्यो जग्गाको लागि पनि हामीले अनुभव गरेको छौँ। त्यहाँ हामीलाई साह्रै गाह्रो थियो प्रभुको घर बनाउनुको लागि। त्यो जग्गामा चाहिँ जब जब पहिला घरको मण्डली हुँदा जाँदा म यस्तो महसुस गर्थेँ, यति ठुलो जग्गा सदरमुकाम हो फेदेम चाहिँ यति ठुलो टाउन है उयो छ है, झन्डै माथिबाट झलक्क हेर्दा त पोखरा काठमाडौँ जस्तै देख्छ क्या माथिबाट भ्यू हेर्दा। यति ठुलो ठाउँमा प्रभु तपाईँको जिउँदो मण्डली चाहिँ छैन क्या फेरि, अब त्यहाँ धेरै अब अरू अरू झुन्ड त हुनुहुन्छ, यो जग्गामा तपाईँको मण्डली हुनुपर्छ मलाई लाग्थ्यो। कति किसिमको शिक्षाहरूमा त्यहाँनिर देख्थेँ म अरू अरू झुन्डहरूलाई, अरू अरू क्रिस्चियनहरूलाई। अनि सधैँ प्रार्थना गर्दा प्रभुले त्यो जग्गाको काम बढाएर लानुभयो। काम त बढ्यो, विश्वासीहरू त बाँच्यो, 8-10 घराना भए, प्रभुको घर अब छैन, सेवा गर्ने ठाउँ भाडामा गर्दा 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 भाडाको घरबाट यता अर्को जग्गा भयो, अर्को जग्गामा पनि त्यस्तो जग्गाहरूको लागि साह्रै प्रार्थना गर्नु पऱ्यो क्या। अनि यति महँगो त्यहाँनिर है, आना आनाको हिसाब हुन्छ उता पनि, 1 आना 2 आना भन्दै हुँदो रहेछ, 1 आना 2 आना 3 आना 4 आना हुन्छ होला होइन। अनि 1 आनाको नै 3 लाख 4 लाख पर्ने, अनि प्रभु घर बनाउन त 8 आना रोपनी त किन्नुपर्छ, त्यो त बहुत धेरै पैसा लाग्ने, हामीसँग क्षमता छैन। अनि प्रभु घर चाहिँ खाँचो छ, अब त्यहाँनिर एकदम जहाँ सेवा हुन्छ त्यहाँबाट अब तपाईँहरूले अर्को ठाउँ सार्नु है भनिरहेको छ। अनि साह्रै प्रार्थना गऱ्यौँ, यस्तो खालको प्रार्थना गर्थेँ है म चाहिँ प्रभुलाई। अन्त प्रभु मलाई थाहा छैन कसरी हुन्छ, कहाँबाट हुन्छ, के गरेर हुन्छ, तपाईँले तर दिनु चाहिँ पर्यो, यस्तो प्रकारले माग्थेँ क्या म प्रभुलाई, रुँदै जहिले पनि हामीले प्रार्थना गर्थ्यौँ। टक्कै पछि परमेश्वरले यस्तो जग्गा दिनुभयो, त्यो बजारको माथिल्लो लाइन डाँडामा यति राम्रो बाटोमा ठ्याक्कै पुगेको ठाउँ जस्तो हामीले मागेको, 1 आना 2 आना मात्रै 4 आना मात्रै होइन, रोपनीदेखि बेसी भएको जग्गा दियो, त्यो पनि सस्तोमा। त्यहाँनिर लगभग हामीले 24-25 लाखभित्र चाहिँ त्यो पायौँ। त्यो बेच्ने मालिकले यसरी भनेको अरे, यो अब जे भए पनि तपाईँहरू परमेश्वरको घर बनाउनु रहेछ, मलाई त लाग्छ यो बेसी छैन, 4 आना 8 आना 12 आना जग्गा होला, रोपनी भयो भने पनि तपाईँहरूकै हो, त्योभन्दा बेसी भयो भने तपाईँको, नापेपछि तपाईँको भयो, त्यति मात्रै हिसाब गर्छु भनेर दिनुभएको अरे। पछि त रोपनीभन्दा बेसी रहेछ, तर उसले कहिले उयो गर्नु भएन, पैसा थप्नु लागेन। अनि त्यहाँनिर प्रभु घर हाम्रो बन्यो। 24 भित्र त त्यति धेरै हामीले प्रभुले हामीलाई त्यो कुराहरूको आश पाएको महसुस गर्न दिनुभयो। प्रिय होस् हाम्रो जीवनमा जति नै कुराहरू आए पनि नि हामीले प्रभुलाई हेऱ्यौँ भने परमेश्वरले हामीलाई एकदमै साथ दिनुहुन्छ। एस्तरको किताबमा आएर म अलिकति परमेश्वरको वचनलाई थोरै कुराहरू यहाँनिर प्रभुले देखाएर चाहिँ बताउने छु। एस्तर 4 अध्यायमा, किनभने अघि एकदम मेरो हामीले जुन चाहिँ सुरुमा पढेको थियो, आफ्नो लागि र आफ्नो घरानाको लागि प्रभुले चाहिँ रुनु भनेको छ नि त होइन, के अरे लुका 23:24 पदमा पढ्यौँ। अब हामीले आफ्नो स्वास्थ्यको लागि गर्नुपर्ने कुराहरू चाहिँ हामीले हेर्नेछौँ हाम्रो मण्डलीको लागि होइन। जस एस्तर 4 अध्यायमा आइरहनुहोस्। अब एस्तरको जीवनमा चाहिँ यति ठुलो उसले चाहिँ नि हामी आमा दिदीबहिनीहरूले चाहिँ नि जहिले पनि हाम्रो चाहिँ हातमा ठुलो जिम्मा हुन्छ क्या। जस्तै मैले हितोपदेश तपाईँलाई 14:1 पढाएँ, बुद्धिमानले बनाउँछ निर्बुद्धिले भत्काउँछ, मैले त सुरुमै त्यो कुरालाई यो वचनलाई पाएको थियो है। अनि बनाउने काममा चाहिँ हामीले हाम्रो परिवारको बिचमा जहिले पनि र मण्डलीको बिचमा हामी उभिनुपर्छ। अनि हाम्रो जीवनद्वारा प्रभुले बनाउनुहुन्छ। अनि यस्तो जीवन हो हाम्रो दिदीबहिनीहरूको चाहिँ कि एकदमै महान एउटा भूमिका निभाउन सक्ने जीवन हो हाम्रो प्रभुको महिमाको लागि है। अब यहाँनिर एउटा एस्तरको कुराहरू तपाईँहरूलाई यो राम्रो थाहा छ, यो अध्याय होइन। अब के हुन्छ, एस्तरले चाहिँ परमेश्वरको एउटा ठुलो योजना पुरा गर्छ। यो 1-2 अध्यायतिर बस्ती रानीको सट्टामा एस्तर रानीलाई नियुक्त भयो। अनि एस्तर रानीलाई त्यो नियुक्त भएर त्यो देशको आसुरस राज्यको राज्यपालमा चाहिँ जति बेला यहुदीहरू प्रभुको जातिहरू त्यो राज्यमा एउटा कैदी जस्तो भयो, उनीहरू एउटा त्यो ठाउँमा दासत्वमा पसेको बेला एस्तर पनि एउटा कैदी मध्येको छोरी थियो उनी पनि। अनि यहाँनिर बस्तीको सट्टामा एस्तरलाई प्रभुले त्यो जग्गामा लानुभयो होइन। यो 2 अध्यायतिर छ, हामी पढिबस्नु नबसौँ होइन, यसमा समय जान्छ। अन्त तर एस्तरमा चाहिँ यति ठुलो परमेश्वरको योजना पुरा हुनेवाला थियो, तर त्यो योजना पुरा हुने छोरीहरू चाहिँ सधैँभरि एकदम अलग भएको जीवन हुनुपर्छ अरे क्या। त्यसको कुरा मात्रै म यहाँ गर्नेछु। हेर्नुहोस्, अब 2 अध्यायमा पहिला एस्तरलाई जब त्यहाँ राजमहलमा लगियो, अब सबै पद पढ्दा त समय जान्छ, तपाईँले खालि 10 पद पढ्नुहोस्, 2 को 10 पढ्नु त नानी।
एस्तरले आफ्नो जाति र आफ्नो कुटुम्ब बताएकी थिएनन्, किनकि मोर्दकैले तिनलाई यो कुरा नभन्नु भनी आज्ञा गरेका थिए।
अनि अझै
अनि एस्तरको कुशलता र तिनलाई के कसो हुने हो सो थाहा पाउनलाई मोर्दकै दिनहुँ स्त्रीहरू बस्ने घरको चोकको सामु ओहोर दोहोर गर्थ्यो।
मोर्दकैले चाहिँ प्रभु येशू मसीहलाई सङ्केत गर्छन्, एस्तरले चाहिँ तपाईँ र मेरो जीवनलाई पनि सङ्केत गर्छ। अब मोर्दकैले चाहिँ एस्तरलाई तर यस्तो आज्ञा गरेको थियो, छोरी उसलाई त त्यहाँ लग्यो, अब राज्यमा लगेको छ, अब सबै जवान छोरीलाई त्यहाँ लग्यो, रानी सेलेक्ट हुनुपर्ने थियो होइन। एस्तर पनि जवान भएको कारणले गर्दा जानुपर्ने, उता मोर्दकैले पालेको एडप्ट गरेको छोरी थियो, जस मोर्दकैको अब कजन थियो। अनि तर उसको बाउको आज्ञा चाहिँ उसलाई के थियो भने, तिमीले आफ्नो जाति र कुटुम्ब चाहिँ कहिले नबताउनु ल। अब त्यहाँ कतिसम्म बस्नु पर्थ्यो भन्नुहोस् त, यहाँ तल पढ्दा थाहा हुन्छ, 1 वर्ष बसेर बल्ल पाला आउँथ्यो होइन, 6 महिनासम्म केले सिँगार्ने, 6 महिनासम्म केले गरेर बल्ल राजाको सामुन्ने हाजिर हुनुपर्थ्यो। अनि एस्तरलाई चाहिँ त्यसरी बाउले भनेको थियो। अन्त उसले 1 वर्षसम्म एउटा छोरी मान्छेले एउटा प्रभुको वचनमा कति महान कुराहरू छ हुन्छ नि, गम्भीर स्त्री भन्छ नि त बाइबलले, त्यो चाहिँ एकदम महान अरे क्या। 1 वर्षसम्म आफूलाई अलग लुकाउनु पर्ने कुरा थियो। सबैभन्दा बेसी सोध्ने नै मान्छेलाई के हो, तिमी कसको छोरी, कहाँको पर्यो, के नाम पर्यो, के जात हो सोध्छ नि त होइन। त्यो चाहिँ सबैभन्दा बेसी चाहिँ त्यो परिचय पाउनु मान्छेलाई चासो हुन्छ, जहीँ जाओस्। एस्तरलाई पनि त्यो चाहिँ चासो, एस्तरको लागि पनि त चासो त भएन, नभएको त होइन होला, त्यहाँ सबैलाई सोधिबस्यो। र पनि एस्तरले आफूलाई लुकाइबस्यो। कसरी लुकायो त्यो सबै वर्णन छैन, तर उसले यति समयसम्म लुकायो अरे कि अब 20 पद पढ्दै लानुहोस्। अब उसलाई यहाँ रानी घोषित हुन्छ, 17मा ऊ रानी भइसक्छ होइन, यही अध्यायभरि 17 पदमा रानी भइसक्छ। अनि 20 पदमा चाहिँ भन्छ आफ्नो बाउले पालेको जस्तो रानी हुँदा पनि त्यो कुरालाई उसले गरिबस्यो। 2 को 20।
मोर्दकैले एस्तरलाई आज्ञा गरे अनुसार उनले अझैसम्म पनि आफ्नो कुटुम्ब र आफ्नो जातिको नाम बताएकी थिएनन्, किनकि एस्तरले मोर्दकैको आज्ञा आफू उनीद्वारा पालन पोषण गरिएको बेलामा जस्तै गरी पालन गर्थिन्।
हजुर। रानी हुँदा पनि उसले त्यो कुरालाई गरिरह्यो। कसरी सेपरेट राख्यो होला? यस कारण अलग भएको जीवन बिना, अनाज्ञाकारिताको जीवन बिना परमेश्वरको योजना चाहिँ बुझ्नु सक्दैन। एस्तरको जीवनमा चाहिँ हामीले ठुलो कुरा सिक्न पाउँछौँ। यस्तो अलग भई, यस्तो अलग भई उनी यति साह्रो अलग्गै थिइन्, उसले कहिले आफूलाई त्यहाँनिर मिसाएनन् उनीहरूसँग, बुझ्नुभयो? आज पनि हामीले परमप्रभुको योजनाभित्र आफूलाई ल्याउनु, उहाँको योजना बुझ्नु हो, हाम्रो परिवारको लागि हामीले परमेश्वरको योजना के हो बुझ्नु हो भने चाहिँ हामी चाहिँ संसारदेखि टोटल सब कुरादेखि अलग हुनुपर्छ। हाम्रो जीवन अलग्गै अलग भएको जीवनले, पवित्रताको जीवनले, धार्मिकताको जीवनले प्लस आज्ञाकारिताको जीवनले मात्रै त्यो कुरालाई बुझ्नु सक्छ है। त्यहाँ मात्रै प्रभुले प्रकट गर्नुहुन्छ। किन भन्नुहोस् त, रोमी 12:1 पद पढ्नुहोस्। यस्तो खालको बलिदानी जीवन अरे कि जो चाहिँ संसारसँग एक नासे नहुने भन्छ होइन। 12:1 र 2 पद पढिहाल्नुहोस् त नानी, जसले भेट्नुहुन्छ, समय बचाउनु त धेरै।
यसकारण भाइहरू हो, परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु कि तिमीहरूले आफ्ना शरीरहरूलाई पवित्र, परमेश्वरका निम्ति ग्रहणयोग्य, जीवित बलिदानको रूपमा चढाइदेऊ।
हजुर। हजुर।
यही नै तिमीहरूको उचित सेवा हो। अनि यस संसारसित एकै नाश नहो, तर
यति नै पढेर नानी, एक नासे हुनु हुँदैन। जुन आमाले संसारसँग पनि ठिकै, अब तपाईँहरू म हामी होइन शरीरमा पनि छौँ भने हामीले कहिले प्रभुको इच्छा न म संसारकोदेखि अलग भइन भने न मैले प्रभुको इच्छा बुझ्न सक्छु, मैले बुझ्न सकिनँ कसरी मेरो परिवार र मेरो घरानालाई त्यो कुरा बुझाउन सक्छु। र प्रभुको योजना त त्यो मान्छे कहाँ मात्रै प्रकट हुन्छ जो चाहिँ अलग्गै छ, प्रभुको आज्ञाकारितामा छ, प्रभुको पवित्रता धार्मिकता अधीनतामा बसेको छ, त्यसले मात्रै प्रभुको आवाज सुन्न सक्छ। ए म त यस्तो पो रहेछ, मेरो जीवनमा गर्नुपर्ने कुरा मेरो छोरीमाथि यो पो रहेछ प्रभुको योजना, मेरो छोरामाथि यो पो रहेछ प्रभुको योजना। त्यति बेला हामी बुझ्न सक्छौँ है। अन्त त्यसको साथसाथमा एस्तर चाहिँ बलिदानी हुने, जस्तो प्रभु येशू मसीहको नक्सामा हामीले हेर्न पाउँछौँ एस्तरलाई। प्रभु येशू मसीहको बलिदानमा हामीले छुटकारा पाएको। अब एस्तरको बलिदानमा ठुलो त्यो जातिको छुटकारा आउनेवाला थियो। एउटा जातिको लागि चाहिँ आफैलाई उसले बलिदान गर्दै थियो। अब रानी भइसकेको छ, ऊ त्यो ठाउँमा पुगेको छ है, र पनि उसले आफ्नो बाउको कुरालाई चाहिँ उसले कहिले पनि बिर्सिनन्, आज्ञा पालन गरिरहन् अरे। अब एकैचोटि 4 अध्याय 3 अध्यायदेखि त एकदम त्यहाँबाट एउटा ठुलो एउटा परीक्षाको घडी आयो। हामानले चाहिँ अब सबै जातिलाई निमट्टे नै मार्ने भयो। 3:6 पदमा भन्छ, मोर्दकैको जातिलाई नाश पर्नुको लागि उसले चाहिँ निमट्टे नै मार्ने एउटा यो कुराहरू चाहिँ ल्यायो हामानले। किन भन्नुहोस् त, हामानले चाहिँ मोर्दकैलाई पटक्कै मन पराउँदैन थियो। मोर्दकै परमेश्वरको मान्छे थियो है। अनि हामानले चाहिँ शत्रु शैतानको योजनाहरूलाई देखाउँछ। अनि हामानले चाहिँ, हामान रूपी शत्रुले चाहिँ तपाईँ र मलाई पनि कहिले पनि त्यो चाहँदैन क्या हाम्रो जीवनमा, हामीलाई नाश गर्नु चाहन्छ। शत्रुको योजना त्यही हो। अनि जब नाश आउँदै थियो, जहाँनिर विनाश र नाश आउँदैछ, मृत्यु आउँदैछ नि प्रिय हो, त्यो मृत्युको अगाडि जीवन आउनु लागि चाहिँ जहिले नै बलिदान हुनुपर्छ। बलिदान बिना चाहिँ जीवन आउँदैन। बलिदान है, प्रभु येशू मसीहको बलिदानमा हामीले जीवन र छुटकारा पाएको। नत्र भने त हाम्रो लागि पनि पापको ज्याला के ठहराइसकेको हो? मृत्यु। पापको ज्याला मृत्यु त एकदम उत्पत्तिमा पिताले ठहराइसकेको थियो। ठहराइ ठहराइ त कुनै हालतमा त त्यसलाई कसैले पनि रोक्नु सक्नेवाला थिएन। तर त्यो मृत्युदेखि फेरि पुत्रको बलिदानद्वारा उहाँले फेरि जीवन जोड्नु भएको क्या हो हाम्रो लागि चाहिँ। अब यहाँ पनि के हुँदैछ, मोर्दकै सबै परमेश्वरको जातिहरूको लागि चाहिँ मृत्युको घडी तोकेको छ। त्यो चाहिँ तपाईँले 3:1 13 पढ्नुहोस् नानी, 3:13। निमट्टै नै मार्ने निर्णय भएको थियो, तोकेको थियो।
अनि एकै दिनमा अदार महिना अर्थात् 12औं महिनाको 13औं दिनमा जवानदेखि लिएर वृद्धसम्म
हजुर। हजुर। हेर्नुहोस् त, कस्तो जवानदेखि वृद्धसम्म, बालबच्चा पनि त्यहाँ, स्त्रीलाई पनि छुट छैन।
बालबच्चाहरू र स्त्रीहरूलाई समेत सबै यहुदीहरूलाई नाश गर्नु, मार्नु र निमिट्यान्न पारिदिनु, साथै उनीहरूको धन सम्पत्ति लुटको मालको रूपमा लुट्नु भनी राज्यका सबै प्रान्तहरूमा समाचारवाहकहरूद्वारा यी पत्रहरू पठाइए।
सबै ठहराएको कुरा थियो त्यो। हामानले एकदम राजालाई छाप, औँठीको छाप लगाएर चाहिँ ठहराएको थियो। त्यो त ठहराइसकेको थियो मृत्युको घडी। अब जब मोर्दकैले थाहा पाउँछ तब फेरि एस्तरलाई भन्छ, एस्तर अब यस्तो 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 छ भने 4 अध्याय सबै पढ्दा थाहा हुन्छ है, तर यति म मुखले मात्रै वर्णन गर्दैछु। अनि एस्तर भएकोमा जब आउँछ त्यो कुरा होइन, अनि त्यति बेला एस्तरले के भन्छ भने, अब यहाँनिर 11 पद पढ्नुहोस् त, 4:11।
राजाका सबै सेवकहरू र राजाका प्रान्तहरूका मानिसहरूलाई थाहै छ, जो कोही नबोलाइकन राजा कहाँ भित्री चोकमा जान्छ त्यसका निम्ति चाहे त्यो पुरुष होस् वा स्त्री एउटै कानुन छ, त्यो हो मृत्युदण्ड।
थाहा छ?
तर राजाले जो मानिसतिर सुनको राजदण्ड पसार्नुहुन्छ, त्यो चाहिँ बाँच्नेछ।
हजुर।
अनि म चाहिँ यी 3 दिनसम्म भित्र राजा कहाँ जान बोलाएकी छुइनँ।
30 दिन होला, 30 भनेको हजुर 30 दिन, एक महिना, 30 दिनभन्दा भइसक्यो मैले राजाको अगाडि हाजिर हुने मलाई आज्ञा छैन। अब यस्तालाई आज्ञा गर्छ बाउले, हाम्रो लागि त यो दिन मृत्युको दिन ठहराएको छ, सबै जातिको लागि मृत्यु ठहरायो है यस्तो। अब तिमीले जाऊ राजालाई गएर त्यो मृत्युलाई चाहिँ जीवनमा सार्नुको लागि भन्नुपर्छ भन्दाखेरि के भयो, यस्तो त छक्क पऱ्यो, यो त मृत्युमा मैले पनि आफूलाई पहिला दिनुपर्छ पिता, किनभने राजाले नबोलाइ जानु त मृत्युको अगाडि आफूलाई झुकाएर समर्पण गरेको, म मर्नु आएको है भनेको, नबोलाइकन जानेलाई त्यहीँ मार्थ्यो। अनि त्यो चाहिँ एकदमै एउटा मृत्युको अगाडि आफूलाई जानु जस्तै हो भन्दाखेरि बाउले अब उसलाई मोर्दकैले के भन्छ, तिमीले यस्तो नसोच्नु भनेर। अब यो पनि पढिहाल्नुपर्छ अलिकति अगाडि 13, 14, 14 मात्रै पढ नानी।
किनकि यस बेला तिमी एकदमै चुप लागिरह्यौ भने यहुदीहरूका निम्ति अर्को ठाउँबाट सहायता र छुटकारा खडा हुनेछ, तर तिमी र तिम्रो पिताको घराना नाश हुनेछौ।
हजुर। हुन्छ।
अनि कसले जान्दछ, यस्तै समयका निम्ति तिमी राजपदमा पुगेकी हौ कि?
बाउले तर योजना बतायो, तिमीलाई यही दिनको लागि प्रभुले त्यो ठाउँमा रानी बनाएर महारानीको ठाउँमा राखेको एस्तर, तिमीले गरेनौ भने यो काम छुटकारा त अर्कोबाट नै आउँछ, तर तिमी र तिम्रो बाउ चाहिँ हाम्रो घरमा चाहिँ नाश हुन्छौ। एस्तरलाई योजना बताइदियो। तपाईँ र म के त्यस्तो प्यारेन्ट्सहरू छौँ, छोरी तेरो जीवनमा प्रभुको योजना यस्तै हो भन्न सक्नुपर्छ हामीले। तपाईँले नै बुझ्नु भएको छैन, मैले नै बुझेको छैन भने कसरी भन्नु सक्छ आफ्नो छोरीलाई, आफ्नो छोरालाई? अनि हामीले परमेश्वरको योजनाभित्र हिँड्दै गएर हाम्रो परिवारलाई पनि प्रभुको योजनाभित्र चाहिँ ल्याएर उनीहरूलाई त्यो कुरामा चाहिँ गराउनु चाहिँ ठुलो जिम्मा चाहिँ हामी हरेक आमाहरूको, हरेक घरको आमा दिदीबहिनीको छ है। अब एस्तरले पनि बुझ्यो, ठिकै हो त, मलाई यहाँ राख्नु त प्रभुले यसको दिनको लागि पो लिएको रहेछ। अनि त्यहाँबाट उसले स्वीकार्यो। अब यहाँ चाहिँ आउँछ एकैचोटि एस्तरले अब बलिदान गर्नुलाई निर्णय गर्यो। अनि 16 पद पढिदिनु। अब 16 पद।
गएर सुसनमा पाइने सबै यहुदीहरूलाई भेला पार्नुहोस् र 3 दिनसम्म रात दिन केही नखाइकन र नपिइकन मेरा निम्ति उपवास बसिदिनुहोस्।
हजुर, भेला पार्नुहोस्, उपवास बस्नुहोस्,
म र मेरा सहेलीहरू पनि यसरी नै उपवास बस्नेछौँ।
बस्नेछौँ।
अनि यस अवस्थामा कानुन अनुसार नभए पनि म राजा कहाँ भित्र जानेछु अनि म नाश भए पनि नाश होउली।
हजुर, म मरे पनि ठिकै छ, मेरो जातिको लागि चाहिँ म मृत्युको अगाडि जान तयार छु। तर एस्तरले आफ्नो योजना लाएन, आफ्नो बुद्धिलाई। उनी त महारानी राजाको श्रीमती हो नि त, होइन? उसले जानु सक्थ्यो होला, भन्नु सक्थ्यो होला, उसलाई एक्सक्युज थियो होला, जे होस् अब आफ्नो विचार लाएर उसले जानु सक्दैन थियो होला र। तर उसले यस्तो परमेश्वरको योजना बुझ्ने छोरी थियो उनी, आफूलाई यति आज्ञाकारिता र अधीनतामा राख्ने छोरी थियो। यस कारण उसले भन्छ, ल तपाईँहरूले 3 दिन 3 रात तपाईँहरू पनि उपवास बस्नुहोला, म र मेरो सहेली पनि बस्छु। त्यो प्रार्थना नै प्रिय हो, त्यो उपवास यस्तो उपवास थियो। नपिउनु भनेको त सबैभन्दा ठुलो बलिदान। पहिल्यै हुँदा मरेतुल्यै हो नि त। 3 दिनसम्म हामी नखाइ त बाँच्नु सक्छ होला, बेडलेस हुन्छ मलाई, नपिए पनि साह्रो पर्छ नि त, होइन? नपिए पनि भन्छ यहाँ त उसले, नपिए पनि नखाइ पनि, पिउनु पनि पानी पनि नपिकन उनीहरू 3 दिन 3 रात प्रभुको सामुनि भाङ्राको लुगा लाएर खरानीमा बसे। हे परमप्रभु, अब यो मृत्युलाई तपाईँले कसरी प्रार्थना गरेर है उनीहरूले हामीलाई मृत्युदेखि बचाउनुहोस्। हे यहोवा, अब उनीहरू त त्यो अधिकार थिएन, हे अब्बा हे पिता भन्ने त अधिकार थिएन पुरानो बाचामा। हे यहोवा, हे यहोवा, हे यहोवा मात्रै भन्नु पर्थ्यो उनीहरूले। त्यसरी उनीहरूले 3 दिन 3 रात उनीहरूले प्रभुको सामुन्ने बस्यो। आज हाम्रो जीवनमा हामी त कतिपल्ट केही समय प्रार्थना गर्छौँ, निराश हुन्छ, ए प्रार्थना पनि सुनाइ भएन हौ प्रभुले, हुँदैन त, त्यस्तो लाग्छ हामीलाई। यस्तो प्रार्थना तपाईँले गर्नुभएको छ? मैले गरेको छु। हामीले आफैलाई जाँचौँ, तब मात्रै हामी ठुलो सफलता पाउन सक्छौँ। 3 दिन 3 रात नपिई नखाइकन बस्यो, यस्तो गम्भीर समयमा उनीहरू बस्यो प्रार्थनामा। अनि तब चाहिँ उसले भन्छ, त्यस पछाडि पनि म राजाको सामुन्ने जान्छु, मृत्युको सामुन्ने जाने जस्तै हो हुनु चाहिँ। 30 दिन भएको छ राजाको सामुन्ने मलाई बोलाएको छैन, जाने आज्ञा छैन मलाई, तर म जान्छु, मलाई उसले मारोस् तर पनि म यो कुरा बताएर छोड्छु कि यो जातिलाई तपाईँले छुटकारा दिनुपर्छ भन्छु भने। अब के भन्नु सोचेको त्यसलाई उसले, होइन? त्यस्तै त भन्छ भरे मेरो जाति र यहाँ यतापट्टि माग्छ नि त उसले, होइन? एकपल्ट सट्टै त्यो पनि पढौँ उसको मागलाई। 7 अध्यायमा होला, कहाँ छ मेरो जाति मलाई दिनुहोस् भन्छ, कति 7 को 3 पद पढिहाल त लु।
अनि रानी एस्तरले जवाफ दिएर भनिन्, हे राजा, तपाईँको दृष्टिमा मैले कृपा पाएकी छु भने र राजालाई उचित लाग्यो भने मेरो निवेदन अनुसार मेरो जीवन र मेरो माग अनुसार मेरो जाति मलाई दिइयोस्।
हजुर, लाग्यो भने मेरो निवेदन र मेरो माग चाहिँ यो छ, मेरो जीवन र मलाई जीवन दिनुहोस्, मेरो जातिलाई जीवन दिनुहोस्, मेरो जाति र मेरो जीवन मलाई दिनुहोस् भन्छु म गएर। मलाई मार्दै गर्दा पनि म मर्दै गर्छु, तर म मेरो जातिलाई मागेर मर्छु, मेरो जीवन र मेरो जाति दिनुहोस् भनेर मर्छु भन्ने निर्णय गर्यो। आज के तपाईँ र म त्योसम्म बलिदान गर्न सक्ने हाम्रोमा त्यो मन छ? जबसम्म त्यस्तो प्रकारले नि हामी पनि उभिँदैनौँ एउटा पर्खाल बनेर, तबसम्म त्यहाँ जीवन आउँदैन। बलिदान पनि पुरानो बाचामा बलिदानको विषयमा जाँदैन, मैले अलिक धेरै समय लिइसकेँ है। बलिदानको विषयमा हेर्दाखेरि शुद्ध पवित्र त्यो शुद्ध बलिदान मात्रै ग्रहणयोग्य हुन्थ्यो क्या प्रभुको सामुन्ने। फेरि जस्तो पाए त्यस्तै बलिदान प्रभुलाई खुसी पार्न हुँदैन। अनि त्यही भएर चाहिँ हाम्रो बलिदानी जीवन पनि एकदम परमेश्वरको सामुन्ने ग्रहणयोग्य हुनु पर्यो। जुन जीवनलाई परमेश्वरले देखेर साँच्चै नै उहाँलाई मिठो सुगन्ध जस्तो हुनु पर्यो। तपाईँको जीवन, मेरो जीवन, हाम्रो आज्ञाकारिता, हाम्रो पवित्रता, हाम्रो धार्मिकताको जीवन, हाम्रो भक्तिपूर्णको जीवन प्रभुको सामुन्ने ग्रहणयोग्य हुनुपर्छ। तब हाम्रो बलिदानहरू प्रभुले ग्रहण गर्नुहुन्छ है। यसरी मृत्युको सामुन्ने गएर उसले आफ्नो जातिलाई बचाइन्। अब म यता बचाएँ, तपाईँलाई मैले 7 अध्याय पुर्याइहालेँ होइन, एस्तरले बचाएको छ। अनि राजाले सबै भएर फेरि उल्टा जुन दिन त्यो मृत्युको दिन ठहराएको थियो फेरि जीवनको दिन ठहराएर फेरि छाप लगाएर दियो, ल तिम्रो जाति पनि बाँच्यो, तिमी पनि बाँच्यौ। त्यहाँ ठुलो उद्धार र छुटकारा आयो प्रिय हो। आज नि हाम्रो जीवनमा हामी जति पनि आमाहरू छौँ, दिदीबहिनीहरू छौँ, हामीले यस प्रकारले गऱ्यौँ भने मात्रै हाम्रो घरानालाई, हाम्रो मण्डलीलाई, हाम्रो जातिलाई बचाउन सक्छौँ है। अब तपाईँलाई म मुखले मात्रै भन्छु, परिवारको सामुन्ने उभिने बुद्धिमती छोरी, समझदारी छोरीमा चाहिँ अबिगेल गनिन्छ। अबिगेल पनि त्यस्तै ठाउँमा उभिएको छ। उसले पनि सबै दोष, सबै मृत्यु मैमाथि आओस्, तर पनि मलाई बोल्ने आज्ञा दिनुहोस् भने होइन। आउनुहोस् त, फर्स्ट सामुएल एउटा पद मात्रै पढाउँछु म तपाईँलाई। फर्स्ट सामुएल 25 अध्यायमा यति धेरै बुद्धिमती थियो यो अबिगेल कि यति नम्र र यति बुद्धिमती थियो। उसले चाहिँ यहाँ आफूलाई बलिदान गरेर चाहिँ, एस्तरले चाहिँ आफूलाई बलिदान गरेर जाति बचायो भने एस्तरले चाहिँ, अबिगेलले चाहिँ आफूलाई बलिदान गरेर आफ्नो घरानालाई बचाएको छ है। एकैचोटि 24 पद पढ्नुहोस् अब 25 को।
र उनका पाउमा परेर भनिन्,
आफ्नो शत्रुको पाउमा परेको एस्तर त, एस्तर पनि अन्त के अरे अबिगेल पनि। अनि
हे मेरा प्रभु, म माथि, म माथि यो अपराध परोस्,
हजुर, मै माथि परोस् है सबै अपराध, मलाई नै बरु मार्नुहोस् भनेको क्या उसको मतलब। अनि
अनि म तपाईँलाई बिन्ती गर्छु, तपाईँकी दासीले तपाईँका कानमा बोल्न पाओस् र तपाईँको दासीका कुराहरू सुन्नुहोस्।
बिन्ती गर्छु, अनि 22 पद पढ्नुहोस् माथि कस्तो।
यदि बिहान उज्यालो हुँदासम्म मैले त्यसका सबै थोकहरूमध्ये एउटै नरलाई मात्र जीवित छोडेँ भने पनि परमेश्वरले दाऊदका शत्रुहरूलाई त्यस्तै र त्यसभन्दा बढी गरून्।
अबिगेलको घरानालाई टोटल नाश बनाउनुको लागि दाउद चाहिँ यस्तो आवेशमा आएको। तपाईँले यो सबै घटनाहरू अरू अध्याय समयमा पढ्नुहोस्, मैले सर्टकटमा भन्दैछु। अबिगेलको घरानालाई नाश आउँदै यहाँ मृत्यु आएको थियो अबिगेलको सामुन्ने पनि। अबिगेलको घरानाको लागि 600 जनामा 400 जना तरवार भिड्ने मान्छेहरू आइरहेको थियो। दाउदको मान्छेहरू 600मा 200 सामान बोक्ने 400 आएको थियो। भोलि बिहानसम्म एउटा नर पनि, एउटा मान्छे पनि जिउँदो भएछ भने त्योभन्दा ज्यादा मलाई परमेश्वरले गरोस् भनेर कसमले बाँधेर आएको थियो मार्नुको लागि दाउद। त्यो चाहिँ कसको मूर्खताले गर्दा थियो? अबिगेलको हस्बेन्डको मूर्खताले, कालेबको मूर्खताले गर्दा थियो। जे होस्, तर आफ्नो घरानामा मृत्यु आउँदै गरेको थाहा पायो अबिगेलले। त्यति बेला के गर्छ अबिगेलले भन्नुहोस् त? खर्लम्मै झुकेर गएर दण्डवत गरेर भन्छ, हजुर बरु मैमाथि मेरो दोष मैमाथि, मलाई नै मार्नुहोस्, तर मेरो कुरा सुन्नुपर्छ तपाईँले। कति साह्रो समझदार, कति साह्रो नम्र, कति बुद्धिमती थियो यो अबिगेल। उसले आफैलाई दोष लियो, मलाई मार बरु एकछिनबाट मलाई मार्नुहोस् केही छैन, तर स्पष्टीकरण म तपाईँलाई दिँदैछु कि तपाईँले पठाएको मान्छेलाई जुन खराब व्यवहार भयो मैले थाहा पाइनँ, म यसको प्रायश्चित गर्न आएको छु। तपाईँ परमेश्वरको मान्छे हो, तपाईँको राज्य, तपाईँ परमेश्वरको लडाइँ लड्ने मान्छे हो भन्छ। यहाँ तल तल गएर है तपाईँले अरू बेला पढ्नु होला 27-28तिर। तपाईँलाई मृत्यु गर्नु, तपाईँले यो मृत्यु चाहिँ गर्नु मिल्दैन, हामीलाई मार्नु भनेर भन्यो। कति ठुलो एउटा जीवन ल्यायो क्या अबिगेल। यति बेला निमट्टै नै मर्नेवाला थियो यो घराना, अबिगेलको घराना। तपाईँको घरानाको विरुद्धमा आज पनि शत्रुले यस्तै शैतानले ताकत धरिरहेको हुन्छ क्या, सबैलाई नाश पार्नुपर्छ यसलाई, यिनीहरूलाई बल्ल बल्ल विश्वास गरेर हिँड्दैछ, यिनीहरूलाई नरकमा तान्न। त्यस्तो प्रकारको दिनहरू आउँछ। सबैभन्दा ठुलो शत्रु शैतानको दाउ चाहिँ हामीमाथि कसरी पिछा पारेर मारौँ भन्ने मात्रै छ अरे क्या शत्रुको दाउ चाहिँ। तर तपाईँ यदि त्यस्तो अबिगेल जस्तो आमा हुनुहुन्छ भने तपाईँले साह्रै नम्रतामा त्यो कुरालाई बनाउन सक्नुहुन्छ। दीनता नम्रतामा प्रभुको पाउमा बसेर तपाईँले त्यो कुरालाई चाहिँ जीवनमा ल्याउन सक्नुहुन्छ। त्यो चाहिँ तपाईँ र मेरो जिम्मा हो। त्यस कारण घरानाको लागि बचाउन सक्ने छोरीमा अबिगेललाई गनिन्छ भने यता जातिलाई नाश हुँदै गरेको मृत्यु आइसकेकोलाई मृत्युलाई पनि टारेर जीवनमा ल्याउनु त कति ठुलो कुरा हो है। त्यो चाहिँ एस्तरले गरेको छ। त्यो सानोतिनो बलिदान थिएन। त्यस कारण बलिदान बिना चाहिँ जीवन आउँदैन। तपाईँ र मैले पनि जति गरेका छौँ अहिलेसम्म प्रभुको अनुग्रहमा गर्नु सक्यौँ। अझै पनि हामीले समर्पण गरौँ प्रभु। बरु हर दिन हामी बलिदान हुनुपर्छ। यहाँनिर एउटा फर्स्ट कोरिन्थीमा हो कि सेकेन्ड कोरिन्थीमा हो, तपाईँहरूले सहयोग गर्नु सक्नुहुन्छ मलाई। प्रभुको दास पावलले भन्छ म दिनौँ मर्छु भन्छ क्या 15 अध्यायमा, होइन? दिनकै पछि बलिदान हौँ हामी, तर यो चाहिँ निर्णय गरौँ कि पहिलो कोरिन्थी रहेछ, पहिलो कोरिन्थी 15को 31 पद पढ्नुहोस्। 31।
हाम्रा प्रभु ख्रीष्ट येशूमा तिमीहरूका निम्ति मलाई जे गर्व छ, त्यसैको आधारमा म दृढतापूर्वक भन्दछु, म दिनहुँ मर्छु।
हजुर। हजुर। दिनहुँ मर्छु भन्छ। पावलले मण्डलीको लागि दिनै पछि मर्थ्यो अरे ऊ बरु प्रभुको निम्ति। पावलले मण्डलीको लागि यति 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 यो विषयमा वर्णन गर्यो भने त दिनभरिमा पनि सकिन्न, त्यति धेरै उसले भन्छ। कुलुस्सी 1:24मा भन्छ, तपाईँले भर्स लेखिरहनुहोस्, अरू बेला पढ्नुहोस्। ख्रिस्टको जो कमी छ नि त्यो कमीलाई म मेरो शरीरमा पुरा गर्छु अहिले भन्छ। यसको मतलब दिनकै पछि आफ्नो शरीरलाई उसले मर्नु पनि तयार थियो। अब अनेकौँ कुर्रा खानु के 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 उसले आफ्नो कुरा त्यसरी बारम्बार त्यो मृत्युमा गएको कुराहरू गरेको छ। बरु दिनकै पछि म मर्छु भने जस्तै तपाईँ र मैले बरु दिनै पछि बलिदान हुनु, बलिदान हुँ प्रभुको दृष्टिमा। तपाईँले आफूलाई बलिदान गर्नुहोस् दिनकै पछि, तर यो चाहिँ निर्णय गर्नुहोस् प्रिय हो, मेरो घराना कहीँ नाश हुन नपरोस्, प्रभुको राज्यमा प्रभुको दिनमा उठाइयोस् मेरो परिवार, मेरो घराना, मेरो मण्डली। यस प्रकारले हामीले सधैँ त्यो प्रकारको बलिदानी मन लिएर हामीले प्रभुको सामुन्नेमा चाहिँ के गर्नुपर्छ, आफूलाई बलिदान र समर्पण गर्नुपर्छ। त्यहाँ परमेश्वरले बाँकी काम प्रभुले हामीलाई सिद्ध बनाउनुहुन्छ। त अब मैले कति समय धेरै लिइसकेँ होला है, प्रभुले तपाईँहरूले माफ गर्नुहोला। छोटो यो गवाई र वचनमा प्रभुले आशिष दिनुभएको सबैलाई जय मसीह।